भनेर भने। अब इन्टरस्टेलर ग्यास पनि अब यो ग्यास एन्ड डस्ट भन्दाखेरि यो ग्यास र डस्ट दुइटै। अब यो ग्यास भनेको चाहिँ हजुरको हाइड्रोजन ग्यासै भयो, हिलियम ग्यासै भयो, तर तिनीहरू कलेक्ट भएर जुन क्लाउड जस्तो गरेर बस्या हुन्छ नि।
आइरन कोरमै बस्छ कि आइरन पनि जान्छ सर? आइरन चाहिँ जाँदैन होला, होइन?
आइरन चाहिँ स्टारको कोरमै केही केही बाहिर निक्लेला, मोस्टली भित्रै हुन्छ सर, किनभने त्यो भित्र हुन्छ नि त मेन, त्यति बाहिर स्प्रेड हुँदैन। बाहिर आइरन भेटाएको जस्तो तपाईँको डस्ट भनेको चाहिँ कस्तो भेट्या छ भने हजुरको जस्तो एमिनो एसिड भेटिन्छ क्या इन्टरस्टेलर ग्यासमा, होइन? एमिनो एसिड त कम्पाउन्ड हो नि त, हाइड्रोकार्बन, होइन? सो एमिनो एसिड तपाईँको अब एमिनो एसिड भेटिन्छ त्यो स्टार पनि स्टारको बिचमा भएको त्यो भास्ट स्पेसमा कुनै यस्तो बादल जस्तो चिजमा एमिनो एसिड भेटिन्छ भनेपछि त्यो एमिनो एसिड भेटिनु भनेको अब त्यसमा हुने अब एमिनो एसिड त लाइफको सिग्नेचर मानिन्छ, बायोलोजीको सर म्यामहरूलाई थाहा छ, होइन? अनि अब त्यो ब्रस्ट भएको स्टारमा चाहिँ सायद लाइफको पोसिबिलिटी थियो कि त्यहाँ त्यसको प्लानेटमा पो लाइफ थियो कि भनेर त्यसरी कोरिलेट गर्न सकिने भयो क्या, होइन? अब बेसिकली यिनीहरू यो नेबुलाहरू चाहिँ, यो नेबुला निहारिका भन्छ किन नेपालीमा, होइन? यिनीहरू चाहिँ क्लाउड जस्तो देखिने हो। हामीले आकाशमा सरसर्ती हेर्दाखेरि भनेको ओरायन नेबुला मजाले देखिन्छ, यो धब्बा जस्तो फजी यसो। यो कसरी बुझ्नु भने अब यो अलि उज्यालै हुन्छ, तर इन जेनरल तपाईँले सिसामा हा गरेर फुक्नु भयो भने जस्तो देख्नुहुन्छ, त्यो चाहिँ खास कमेट चाहिँ त्यस्तो देखिन्छ आकाशमा, कमेट पुच्छर देखाए जस्तो देखिँदैन आकाशमा, होइन? त्यो सिसामा सफा सिसा छ अनि त्यहाँ तपाईँले जाडोयाममा हा गरेर फुक्नु भने धमिलो हुन्छ नि, आकाशमा त्यस्तै धब्बा देख्नुभयो जुन मुभ हुँदैछ भने त्यो पुच्छर तारा हो प्रायः, अलि फास्ट मुभ छ कम्पेरेड अब, तर रेगुलरली एउटै पेसमा भइरहेछ भने त्यो चाहिँ नेबुला हो है। So they are commonly associated with two parts of life cycle of the stars भन्छ। एउटा चाहिँ हजुरको जन्मने बेलामा, यो ध्यान दिनु होला है, अर्को चाहिँ मर्ने बेला। यो दुवै बेलामा यो त यो नेबुला चाहिँ तपाईँको बन्ने चाहिँ जन्मिँदा पनि, स्टार जन्मिने पनि बेलामा पनि नेबुलाको चाहिँ संलग्नता छ, मर्दा पनि छ। जन्मिँदा कसरी भनेदेखि स्टारहरू चाहिँ यो नेबुलाहरू चाहिँ स्टेलर नर्सरी पनि भन्छ क्या, सबै नेबुला त होइन, डिफ्रेन्ट टाइप्स अफ नेबुला छ, म हजुरलाई नेक्स्ट स्लाइडमा देखाउँछु। तर स्टार कहाँ जन्मन्छन् भनेपछि नेबुला यो ग्यास डस्टमै जन्मिन्छ, इन्टरस्टेलर जाइन्टमा molecular dust, molecular gas GMC यस्तो भन्छ क्या। जाइन्ट भनेको अब ठुलो ठुलो तारा पड्क्यो, जम्मा भयो, तिनीहरू ग्राभिटीले ताने ताने अनि तानेर तपाईँको जम्मा भएपछि फेरि उसले ताने फेरि ताने, तिनीहरूको ग्राभिटी बढ्दै गयो, उनीहरू ठोकिन थाले, टेम्परेचर बढ्दै गयो, गएपछि त्यो बन्दै बन्दै जुन प्रोटोस्टारको साइकल छ नि, प्रोटोस्टार बन्नलाई चाहिने चामल चाहिँ नेबुला होइन। तर फेरि त्यो बाहिर निक्लिने, फेरि तपाईँको फुटेर फ्लट्ट निक्लिने ग्यास चाहिँ अब सुपरनोभा एक्सप्लोजन भयो भने निक्लिने फेरि त्यही हो, बाहिरको कोर चाहिँ उछिटेर जान्छ जहाँ मटेरियलहरू हुन्छ, अनि त्यसले प्लानेटरी नेबुला बनाउने होइन, अरू बनाउने, त्यही मटेरियल रिसाइक्लिङ चाहिँ युनिभर्स आफैमा रिसाइकल गरिराखेको छ क्या अहिलेको हामीले हेर्दाखेरि, त्यहीँबाट बन्छ, त्यहीँबाट मर्छ, यो मृत्यु र जन्मको साइकल चाहिँ चलिराखेको छ। र यो तारा मर्दाखेरि पनि बन्छ, जन्मिँदाखेरि पनि बन्छ, यति ख्याल गरौँ है। यो फोटो चाहिँ मैले ओरायन नेबुलाको राखेको हो। यो जुन कलर देख्नुहुन्छ नि हजुरहरूले, मैले खास यो लेख्नलाई त अलिक होइन, यसलाई भन्छ फल्स कलर इमेज। हामी धेरैजना लालायित हुन्छौँ कि यस्तो चित्र देखेपछि, वाउ यस्तो कलरफुल, अनि टेलिस्कोपबाट हेर्दाखेरि नि यस्तै कलरफुल देख्न पाएँ भनेर आउँछौँ होइन, अनि त्यसपछि अब ब्ल्याक एन्ड व्हाइट देखिन्छ अनि त्यति मजा आउँदैन होइन। तर यसलाई कलर हटाएर ब्ल्याक एन्ड व्हाइट बनाउनु भने त्यो फिचर चाहिँ तपाईँले टेलिस्कोपबाट पनि देख्न सक्नुहुन्छ है। नासामै भएको टेलिस्कोपले हेर्नु भने जस्तो बिचको यो जुन यो कन्ट्रास्ट हुन्छ नि, अलि बाक्लो अलि घना भएको ठाउँ, अलि लाइट लाइट भएको ठाउँ मजाले हजुरले टेलिस्कोपबाट देख्न सक्नुहुन्छ। यो ओरायन कन्स्टिलेसनमा छ, यो नाङ्गै आँखाले पनि देखिन्छ, यो 1600 प्रकाश वर्ष टाढा छ, नाङ्गो आँखाले पनि देख्न सक्नुहुन्छ है। टेलिस्कोपले हेऱ्यो भने डिटेल देख्नुहुन्छ है। यो चाहिँ ओरायन नेबुलाको मैले फोटो राखेँ। अब टाइप्स अफ नेबुलामा हेर्नु भने हाम्रो के छ, इमिसन नेबुला। ओरायन नेबुला एउटा इमिसन नेबुला हो होइन। यसले चाहिँ डिफ्युज हुन्छ र पछाडिपट्टि यो तपाईँले अगाडि मैले अघि देखेन, यो पछाडिपट्टि हेर्नु त यो सानो ब्राइट ब्राइट चम्किलो छ नि तिनवटा पछाडि, टिकटिक यो तिन आँखलेको तिनवटा तारा होइन, यो चाहिँ त्यो यो जुम इमेज हो। यो डस्ट पछाडि यो स्टार बन्दैछ क्या त्यहाँ, बुझ्नुभयो नि, ताराहरू बन्दैछन् त्यहाँ, त्यो कोल्याप्स हुँदैछ होइन। यो पनि हाम्रो टेक्स्ट बुकको स्कोपमा रहन्छ।
यो मलिकुलर क्लाउडहरू यसलाई के भन्छ भने तपाईँको जिन्स इनस्टेबिलिटी भन्छ क्या, जिन्स मास र जिन्स लेन्थ भन्छ होइन। यो क्लाउडहरू कतिखेर कोल्याप्स हुन्छ, कतिखेर स्टेबल हुन्छ भनेपछि यो इनस्टेबिलिटी चाहिँ एकदमै इम्पोर्टेन्ट छ तपाईँको यो स्टेलर फर्मेसनमा के। यो मासहरू कोल्याप्स, सर्टेन मास त्यो जम्मा जम्मा भएपछि मास एउटा सर्टेन जम्मा भएपछि ग्राभिटीले तान्दा कोल्याप्स भएर जोडिन थाल्छन् क्या होइन। अनि त्यो स्टार बन्दै गर्दाखेरि टेम्परेचर बढ्दै जान्छ, अनि त्यो ब्राइट चम्किएको देखिन्छ यसरी होइन। यो चाहिँ जुम इमेज हो। अब यहाँबाट हेर्दाखेरि पनि अलिकति उज्यालो उज्यालो पछाडिपट्टि हजुर त्यो हुस्सु लागेको बेलामा गाडीको बत्ती बाल्दा देखिन्छ नि जस्तो सर म्याम।
हजुर।
हजुर सर।
यस्तो सुरेश सर, यो जुन एउटा नेबुलाबाट एउटा मात्र स्टार बन्ने हो कि अथवा धेरै बन्न सक्छ सर?
त्यस्तो देखिन्छ। धेरै, अब यो त धेरै ठुलो हो नि त नेबुला त।
नर्सरी भनेपछि कति भन्छन् कति भन्छन् सर?
नर्सरी हो नि त यो त। एउटा नेबुलाबाट एउटा स्टार होइन, थुप्रै बन्छन्। यहीँ तिनवटा छ होइन, तिनवटा चारवटा पाँचवटा कतिवटा छ हेर्नु न त्यहाँ पछाडि पछाडि। यो चाहिँ स्टार बन्ने खालको भयो। अब यो चाहिँ तपाईँको अर्को रिफ्लेक्सन नेबुला भन्ने हुन्छ। यो अब कतै अर्को छ रिफ्लेक्सन, त्यसले आफैले चाहिँ गर्दैन होइन, तर उसले लाइटहरूलाई अन्तबाट आएकोलाई स्क्याटर गरिदिन्छ, देखिने क्लाउड त छ तर उसको आफ्नै लाइट छैन। उसको आफ्नै लाइट किन छैन? त्यहाँ स्टार फर्मेसन भइरहेको छैन क्या, बुझ्नुभयो नि? इमिसन नेबुलामा त टेम्परेचर बढ्दैछ, स्टार फर्मेसन हुँदैछ। अब हिटरलाई तताउँदै गर्दाखेरि अब एकदमै निलो रातो नभयो भने रातो रातो हुन थाल्यो भने त कम्तीमा छुटाउन त सकिन्छ नि, कुन चाहिँ तात्दैछ कुन चाहिँ तात्दै छैन भनेर। उज्यालो होइन, आफ्नै प्रकाश हुन्छ। तर यो रिफ्लेक्सन नेबुला चाहिँ साइडको अरू चिजहरूको प्रकाशबाट देखिन्छ, यसको आफ्नै प्रकाश हुँदैन। अनि अब जहाँ पर्छ नपरेको ठाउँमा डार्क जस्तो पनि देखिन्छ। अर्को planetary nebula, planetary nebula Helix nebula famous होइन। यो चाहिँ तपाईँको expanding gas that was blown off by the star as it collapse to a white dwarf भन्यो होइन। जस्तो अब व्हाइट ड्वार्फ बन्यो भने तपाईँको के हुन्छ त भनेपछि हाम्रो सन चाहिँ अब मऱ्यो भने तपाईँको ब्ल्याक होल हुन्छ कि व्हाइट ड्वार्फ हुन्छ त?
यो त व्हाइट ड्वार्फ हुन्छ सर।
हो, भनेपछि हाम्रो सन पनि पड्क्यो भने के हुन्छ, यसले पनि प्लानेटरी नेबुला बनाउँछ। यसको सबै मटेरियलहरू यसले फाल्छ होइन, बिचमा सानो डल्लो कोर बाँचिरहन्छ, त्यो बाँकी रहेको कोर चाहिँ व्हाइट ड्वार्फ हुन्छ। अब सुपरनोभा रेमनेन्ट, अब सुपरनोभा रेमनेन्ट भनेको अब सुपर जाइन्ट तपाईँको चाहिँ अब रेड जाइन्ट, रेड सुपर जाइन्टहरू पड्किँदाखेरि त त्यसले त धेरै नै मटेरियल फाल्छ नि त। सनको तुलनामा त तपाईँ सन त अब सूर्य त एउटा मझौला खालको तारा भयो, हजारौँ गुणा सयौँ गुणा ठुलाहरू, अझ त्योभन्दा ठुला ठुला ताराहरू पत्ता लाग्दैछन्, तिनीहरूले त त्यसरी पड्के भने। अनि इन्ट्रेस्टिङली के छ भने जति ठुलो तारा त्यति सानो आयु, फेरि हजुरहरूले बुझ्नु होला, जति तारा सानो भयो त्यति त्यसको आयु बढी हो क्या।
त्यहाँ के हाइड्रोजन फ्युजन छिटो हुने हो सर त्यसो?
ठुलोको फास्ट हुन्छ, चाँडै सकिन्छ।
फ्युजन छिटो भए त चाँडो मरिहाल्छ त्यो।
त्यो र मासले गर्दाखेरि त्यसलाई ट्रिगर गरिदिन्छ क्या, त्यो र ठुलो हुँदाखेरि चाहिँ त्यो अनस्टेबल हुन्छ, चाँडै सकिन्छ होइन। अनि डार्क नेबुला भनेको चाहिँ यो पनि यसले चाहिँ के गर्छ भने पछाडिपट्टि केही चिज छ तर यति यो डस्ट यति थिक छ कि यसले ब्लक गरिदिन्छ क्या। यो चाहिँ तपाईँको सिलुट फोटो जस्तो, हामी यसो घामलाई छेकेर फोटो खिच्यो भने अनुहार केही देखा हुँदैन, साइड साइडबाट उज्यालो देखिन्छ नि, त्यस्तो खालको आकाशमा खिच्दाखेरिको यो पृथ्वीबाटै खिचेको अथवा अन्तरिक्षबाट, यो अघिको त हबल स्पेस टेलिस्कोपले खिचेको इमेज हो यो ओरायनको होइन, त्यसरी खिचेर हेर्न सक्यो। तर यी चिजहरू हाम्रो टेलिस्कोपबाट पनि देख्न चाहिँ सकिन्छ, सामान्य टेलिस्कोपबाट होइन। अब किताबमा पावरफुल टेलिस्कोपबाट देख्न सकिन्छ ओरायन नेबुला भनेर लेखेको भेटेँ मैले होइन, त्यो टिचर्स गाइडमा पनि। ओरायन नेबुला हेर्नलाई त सर्वप्रथम टेलिस्कोपै चाहिँदैन। अनि पावरफुल भन्ने शब्द चाहिँ अलिक मान्छेलाई मिसलिड गर्ने सक्ने भयो कि सामान्य टेलिस्कोप या बाइनाकुलरले देखिन्छ, नाङ्गे आँखाले देखिने भएपछि त सामान्यबाट देख्ने भइहाल्यो नि होइन। पावरफुल भयो भने अझै धेरै ठुलो राम्रो देखिने भयो।
त्यो रङ लेखेको भयो त सर?
है त। हजुर?
त्यो लेखेको रङ भयो त?
अँ, त्यो किताबमा लेखेको रङ छ। पावरफुल टेलिस्कोप चाहिँदैन ओरायन नेबुला हेर्नलाई, ओरायन नेबुला नाङ्गे आँखाले हेर्न सकिन्छ।
यहाँ।
त्यो अनि एउटा बुक छ नि सर दसमा होइन, त्यो गोसाइकुण्डबाट चाहिँ युनिभर्सको पार्ट देखियो भन्दा त्यहाँ नेबुलाको पनि त देखिनु पर्यो नि होइन सर, के के हुन्छ?
होइन, यस्तो गोसाइकुण्डबाट होइन, तपाईँको त्यो इङ्ग्लिसको टेक्स्ट बुकै हो के अरे, इङ्ग्लिस भर्जनमा जुन फोटो लगाएको छ नि त्यो गोसाइकुण्डको राखेको कि गोकेको हो? गोसाइकुण्डको हो त्यो?
गोसाइकुण्ड भनेर राखेको रहेछ।
हो, त्यो देखिन्छ।
गोसाइकुण्ड नै हो।
हाम्रो मनिषा म्यामले यहाँ नासोमा हुनुहुन्छ, उहाँले त पहिला अरूले पनि खिच्थे होला नि, उहाँले हामीले यहाँ नासोबाट सुरु गरेको एस्ट्रोफोटोग्राफी ल्यान्डस्केप भनेर 2009मा हामीले इन्टरनेसनल इयर अफ एस्ट्रोनोमी मनाउँदै गर्दाखेरि the world at night भनेर छ। म हजुरहरूलाई त्यस्तो खालको ब्युटिफुल पिक्चर्सहरू नेपालको बच्चाहरूलाई देखाउनलाई कहाँबाट निकालेर हेर्न सक्नुहुन्छ भन्ने कुरा पनि देखाउँछु है। कतिपय अब त्यो हामीले खिचेको फोटो अझै त्यो लेभलमा पुगिसकेका छैन त्यहाँ होइन, त्यसको विविध प्राविधिक पक्षहरू हुन्छन्। अब कतिपय अवस्थामा हजुरले रुटिन अफ नेपाल बन्द लगायत अरू प्लेटफर्ममा पनि देख्नुभयो होला। कतिपय अवस्थामा ती कति करेक्ट फोटोहरू हुन्छन्, कति म्यानुपुलेट फोटोहरू हुन्छन् होइन। अब एस्ट्रो फोटो भनेको केही केही प्रोसेस हुन्छ, फल्क यो हो, तर यो जुन ओरायन नेबुलाको फोटो छ नि, यो फोटो हो, तर यो ठ्याक्कै एक क्लिक गरेर खिचेको फोटो होइन, तर यो म्यानुपुलेसन पनि होइन होइन। जस्तो अब कतिपय अवस्थामा के भेट्यो हामीले भने अब उत्तरतिर स्वयम्भूको उत्तरमा चाहिँ चन्द्रमा चाहिँ पूर्णिमा भएको पनि फोटो भेटेका छौँ क्या हामीले अनलाइनमा। त्यो त म्यानुपुलेटेड हो नि त, किनभने आइडियै छैन चन्द्रमा कताबाट उदाउँछ र कताबाट अस्ताउँछ भन्ने थाहा नभएपछि त त्यो एडिटरले त जता एडिट गर्ने भयो नि होइन। त्यो कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। यो कुराहरू पनि हजुरलाई कहिले कहिले स्टुडेन्ट्सहरूले ठोकाउन सक्छन्। त्यो ओरायन हेर्नलाई टेलिस्कोप पावरफुल चाहिँदैन है, सामान्य नाङ्गे आँखाले पनि देखिन्छ, सामान्य देखिन्छ। अनि हाम्रो नाङ्गो आँखाले देख्न सक्ने सबैभन्दा टाढाको वस्तु भनेको हाम्रो छिमेकी तारापुञ्ज एन्ड्रोमेडा हो है। एउटा यो कुरा हजुरले नोट गर्नु होला। अर्को हरेक तारापुञ्ज जसरी हाम्रो ग्रहहरूको पनि उपग्रहहरू छ नि होइन, हामी सेटेलाइट भन्छौँ नि होइन, हजुरको तारापुञ्जहरूको पनि सेटेलाइट तारापुञ्जहरू हुन्छ कि। जस्तो हाम्रो मिल्की वे, हाम्रो आकाशगङ्गा तारापुञ्जको दुईवटा सेटेलाइट छ क्या, एलएमसी र स्मल मेजेलेनिक क्लाउड र लार्ज मेजेलेनिक क्लाउड हुन्छ। हो त्यो क्लाउड यस्तै इन्टरस्टेलर क्लाउड हो क्या, डस्ट क्लाउड हो क्या, यत्रो ठुलो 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 एकदम त्यो हामीले भयङ्कर घना बादल जस्तो हुन्छ नि त्यस्तो, तर अन्तरिक्षमा त्यो चाहिँ त्यसले चाहिँ यही ग्यालेक्सीको सेन्टरलाई त्यसले पनि घुमिरहेको छ। हाम्रो ग्यालेक्सीको सेन्टरलाई घुम्ने भएको हुनाले हाम्रो सेटेलाइट भयो क्या त्यो होइन। अनि एन्ड्रोमेडाको पनि छ, त्यो फोटोमा पनि देखिन्छ है त। सो प्लानेटको मात्र होइन, ताराहरूको पनि सेटेलाइट हुन्छ। अर्को अब जस्तो इन्टरस्टेलरको अघि कमेटको कुरा आएको थियो, कमेट जस्तो हाम्रो पहिला पहिला हामीले पढ्दाखेरि अब सौर्यमण्डल भन्यौँ, अब आजको मितिमा हामीले सौर्यमण्डल पढाउँदाखेरि हाम्रो सौर्यमण्डल भन्नुपर्ने स्थिति आएको छ है। हाम्रो सौर्यमण्डल किन भनेदेखि अब तपाईँको बाह्य सौर्यमण्डलहरू पनि भए, नेपालमा त हामीले नाम पनि राखिसक्यौँ लालीगुराँस सगरमाथा भनेर होइन। त्यस्ता थुप्रै सौर्यमण्डलहरू, बाह्य सौर्यमण्डलहरू, एक्जो प्लानेट्स, एक्जो वर्ल्ड्सहरू पत्ता लागेका छन्। अब अर्थ लाइक प्लानेट्स पनि भेट्टाएको छ कति होइन। अब लाइफ छ कि छैन स्टिल खोजीको विषय, त्यो कसरी हामीले त्यहाँ छ भनेर पत्ता लगाउँछौँ भन्ने कुरा पनि यहाँहरूलाई जिज्ञासा छ भने त्यो गरौँला, किनभने विद्यार्थीले सोध्न सक्छन् यो कुराहरू हजुरहरूलाई होइन। यो अहिलेलाई नेबुलाको टाइप चाहिँ यति यति हुँदाखेरि नेबुलाको एउटा बारेमा भन्न सक्ने र बताउन सक्ने नेबुला विभिन्न खालका हुन्छ। एउटा चाहिँ अब स्टेलर नर्सरी छ भनेदेखि उसको आफ्नै चमक हुन्छ होइन। प्लानेटरी नेबुला पनि अब उसको त्यस्तो खासै आफ्नो चमक त छैन, तर रिफ्लेक्सन नेबुला रिफ्लेक्ट भएर आउने भयो। डार्क नेबुला भनेको त्यो चाहिँ उसले चाहिँ ब्लक गरिदिने भएर भयो होइन। स्टेलर नेबुला चाहिँ राम्रोसँग देखिने भयो। यो सबै चिज टेलिस्कोपबाट हेर्न मिल्छ, हेर्दाखेरि फरक फरक त्यही अनुसार उसको नेचर चाहिँ देखिन्छ। अनि ओरायन नेबुला चाहिँ नाङ्गे आँखाले पनि देखिन्छ है त। यहाँसम्म नेबुलाको बारेमा केही प्रश्न छ शर्मा?
छैन सर, मेरो चाहिँ।
क्लियर छ सर, क्लियर छ एकदम।
ए ल, यहाँ सरले carbon, neon, neon oxygen, oxygen silicon, silicon iron भनेर लेख्नु भएको छ। यो पाइन्छ होइन, ब्राइटेस्ट फ्लेम बर्न्छ। Okay, stardust हजुर।
sir, हाम्रो यो सूर्य चाहिँ कुन नेबुलाबाट आएको होला त, अनुमान गर्न सकिन्छ कि केही डाटै छ?
छैन, त्यो अब सूर्यको स्टडी गरेर र सूर्य जस्तो अरू हेर्दाखेरि र अन्त तारा बन्दै गरेको प्रक्रियालाई हेर्दाखेरि हामीले यो लाइफ साइकल अफ स्टार भन्न सकेका हो होइन। जस्तो एउटै चिजलाई हेरेर मात्र भएन, सूर्यलाई हेर्दाखेरि त सूर्य त हुर्की बढिसकेको भयो नि त, यो त वयस्क भइसक्यो, यो त एकदम आफ्नो युवा अवस्थामा छ।
हजुर। हो। हजुर।
हामी त्यसलाई मेन सिक्वेन्स भन्छौँ, एकदम एनर्जी भएको बेलामा भयङ्कर एनर्जी निकाल्ने, हाइड्रोजन बर्निङ गर्ने, हिलियम बनाउने एकदमै आफ्नो ऊर्जावान समय भनेको ताराहरूको चाहिँ मेन सिक्वेन्स हो क्या होइन।
हजुर।
त्योभन्दा अगाडि बन्दै गरे हुन्छ, त्योभन्दा पछि मर्न थाल्छ होइन। अनि मेन सिक्वेन्समा आइसकेको छ। हामीले अब विज्ञान सुरु भए अनुसार या विज्ञानले थाहा पाए अनुसार काम गर्न थाले अनुसारदेखि नै ऊ मेन सिक्वेन्स छ होइन।
हजुर।
कि त म्याथमेटिकल सिमुलेसन गरेर हेर्नु पऱ्यो, त्यो त्यसरी पनि हेरेँ।
र अरू आकाशमा अवलोकन गर्दै गर्दा काहीँ तारा बन्दै गरे भेटे, काहीँ बनिसकेका भेटे, काहीँ मर्या भेटे, सबैको तथ्याङ्कहरू जम्मा पारेपछि यसरी हुँदो रहेछ है ताराको जीवन चक्र भन्ने चाहिँ बनाएको क्या छ।
हस् सर।
है। सो सूर्य चाहिँ अब केबाट भएको थियो भने चाहिँ त्यो अनुसार चाहिँ थ्योरी प्रोटो प्लानेटरी, यो चाहिँ प्रोटो स्टारबाट बन्यो भने चाहिँ अरू तारा यसरी बन्दैछन् भने हाम्रो सूर्य पनि त्यसरी नै बने भन्ने छ। र अर्को एउटा तपाईँको जस्तो प्रोटो प्लानेटरी प्रोटो स्टार बन्दै गर्दाखेरि तपाईँको मेन चाहिँ स्टार मेन सिक्वेन्समा नआउने बेलासम्म बिचमा फेरि त्यो एउटा प्रोसेस छ क्या, अहिले त्यसलाई टिटाउरी प्रोसेस भन्छ। त्यो बिचमा चाहिँ त्यो प्रोटो स्टारको पनि बिचमा एउटा डिस्क जस्तो बन्छ, त्यो डिस्क नै प्लानेट बन्ने बेलाको हो भन्ने कुरा पनि आएको छ अहिलेको थ्योरी होइन। भनेको तारा बन्दै गर्दाखेरि प्लानेटहरू पनि सँगसँगै बन्दा रहेछन् क्या, पछि होइन रहेछ। एउटा प्रोसेस अहिलेसम्मको इस्टाब्लिस होइन, त्यस्तो छ।
हजुर।
अब ब्ल्याक होलको कुरा गरौँ होला। ब्ल्याक होल पनि अब बताउने हुन्छ। Black hole normally black hole अब यो लाइफ साइकल अफ स्टार्समा पनि ब्ल्याक होलको कुरा आउँछ होइन। सो ब्ल्याक होल बेसिकली हजुरको दुई खालको छ, दुई खालको। एउटा चाहिँ तारा मर्दाखेरि बन्ने ब्ल्याक होल छ, एउटा चाहिँ ग्यालेक्सीहरूको पावर हाउस ब्ल्याक होल छ। भनौँ ग्यालेक्सी जुन ग्यालेक्सीको सेन्ट्रल चाहिँ सुपर म्यासिभ ब्ल्याक होल हुन्छ भनेर छ। जस्तो हाम्रैमा पनि छ, धेरै जसोको छ, सबैकोमा छैन। ए सुपर म्यासिभ ब्ल्याक होल पहिला भनेको थियो, तर super massive black hole नभएको ग्यालेक्सी पनि भेटिया छ होइन, साना साना ग्यालेक्सी।
हजुर।
तर युजली म्याक्सिमम् अधिकतम ग्यालेक्सीहरूको बिचमा चाहिँ सेन्टरमा त्यसलाई जसले त्यो ग्यालेक्सीको सबै मटेरियलले घुम्ने होइन, त्यसलाई त्यहाँ भएका चिज सबै चिजले घुम्नलाई चाहिँ त्यसको सेन्टरमा पनि एउटा एकदमै भयङ्कर ठुलो भीमका महाभीमका तपाईँको चाहिँ ब्ल्याक होल चाहिँ हुन्छ होइन। एउटा स्टेलर भइहाल्यो। स्टेलर भनेको चाहिँ अब स्टार मरिसकेपछि बन्ने, एउटा चाहिँ ग्यालेक्टिक ब्ल्याक होल भयो ग्यालेक्सीको होइन। अनि त्यो बिचमा कुनै खालको अब दुईवटा दुईवटा ब्ल्याक होल मर्ज गरेर पनि ठुलो भएर बन्यो भने त्यसलाई इन्टरमिडिएट ब्ल्याक होल भन्ने, अरू भन्ने भन्ने पनि अहिले फेरि रिसेन्टली अब्जर्भ भएको छ। र चार खालको अर्को प्रिमोडियल ब्ल्याक होल भनेर के स्टेफन हकिन्सले, हजुरले ब्रिफ हिस्ट्री अफ टाइम त पढ्नु भएको होला, कतिजनाले पढ्नु भएको छ होइन। स्टेफन हकिन्सले चाहिँ यो प्रिमोडियल ब्ल्याक होलको कुरा गर्नुभएको छ क्या। त्यो प्रिमोडियल भनेको चाहिँ प्रारम्भिक ब्ल्याक होल भनेको एकदमै साना साना भुन्टा भुन्टी ब्ल्याक होलहरू, त्यो चाहिँ बिग ब्याङकै बेलामा ताराहरू बन्ने बेलामै ब्ल्याक होल पनि बनिसके भन्ने खालको उहाँले भन्नुभएको थियो। र त्यो कुरामा टेस्टहरू धेरै भएको छ, अहिलेसम्म पत्ता लागेको छैन होइन। सो चार खालकोमा अहिलेसम्म भेटाएको भनेको सुपर म्यासिभ ब्ल्याक होल, तपाईँको इन्टरमिडिएट ब्ल्याक होल पनि भेटायो, र स्टेलर ब्ल्याक होल त सबैभन्दा धेरै भेटाउने र सबैभन्दा established well known black hole चाहिँ त्यही भयो।
सर, अनि ग्यालेक्टिक ब्ल्याक होल कसरी बन्यो भन्ने केही छैन?
त्यसको छैन, त्यसको अनुसन्धान हुँदैछ, त्यो अर्को प्रोसेस हो।
ए,
स्टेलर ब्ल्याक होल कसरी बन्यो भने चाहिँ इस्टाब्लिस भइसक्यो, ग्यालेक्टिक ब्ल्याक होल कसरी बन्यो कसैलाई थाहा छैन। ब्ल्याक होल छ भन्ने चाहिँ थाहा छ होइन, त्यसको अध्ययन जारी छ।
ए। त्यसलाई पनि स्टेलरकै प्रोसेसबाट बनेको भन्ने मानेको छैन सर?
अब स्टेलरकै प्रोसेसबाट बनेको भनेर त कसरी मान्ने र? त्यही ग्यालेक्सीभित्र चाहिँ अथा तपाईँको करोडौँ स्टार हुन्छन् होइन। अनि अब त्यो हो भने त इन्टरमिडिएट ब्ल्याक होलको जसरी black hole black hole merge भएर चाहिँ डल्लो परेर चाहिँ थुप्रै ब्ल्याक होल एकअर्कालाई तान्दा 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 जोडेर ठुलो ठुलो बन्दै गरेर अनि त्यसै वरिपरिको डस्टलाई तानेर बन्यो, त्यहाँ स्टार बन्न थाल्यो भन्न सकिएला। तर त्यो भन्ने पर्याप्त आधार आजको मितिसम्म बनिसकेका छैन कि। किनभने
त्यहाँ भएको मध्ये सबभन्दा ठुलो तारा मरेर ग्यालेक्टिक।
तारा मात्र मरेर त सुपर म्यासिभ ब्ल्याक होल बन्दैन है। त्यो अब तपाईँको तारा मात्र मरेर स्टेलर ब्ल्याक होल मात्र बन्छ। अब ब्ल्याक होल भनेको चाहिँ अब यो पनि मैले डेफिनेसन लिएँ। ब्ल्याक होल भनेको चाहिँ अन्तरिक्षको एउटा त्यस्तो क्षेत्र हो जहाँ ग्राभिटेसनल फोर्स चाहिँ यति धेरै हुन्छ कि प्रकाश पनि त्यो क्षेत्रबाट बाहिर निक्लिन सक्दैन भनेपछि हामीले त्यसलाई नदेख्ने भयौँ भन्ने कुरा हो क्या। अब प्रकाश पनि बाहिर निक्लिन सक्दैन भन्ने कुरा त कुनै पनि चिज हामीले कसरी देख्छौँ त भनेपछि कुनै चिजबाट आएको प्रकाश हाम्रो आँखामा आइपुगेपछि हामीले देख्ने हो या हामीले मेजर गर्ने डिभाइसमा, त्यहाँबाट प्रकाशै बाहिर निक्लिँदैन या त्यहाँ गएकोलाई सोसेर लिइदिन्छ भनेपछि त्यो देखिने कुरा भएन, त्यो ब्ल्याक हुन्छ। ब्ल्याक इन अ सेन्स अब देखिँदैन, तर ब्ल्याक होल देखिन्छ होइन। ब्ल्याक होल यदि देखिन्छ भने तर त्यो एउटा सर्टेन देखिने रिजन चाहिँ फेरि छुट्टै हो। सो एउटा हामीले अब कसरी थाहा पाउने त ब्ल्याक होल भन्दाखेरि तपाईँको त्यो एउटा इभेन्ट होराइजन भन्ने पछाडि ब्ल्याक होलको इभेन्ट होराइजनभित्र नदेखिने। यो फेरि इभेन्ट होराइजन, यो सबै कुराहरू चाहिँ म्याथमेटिकल क्यालकुलेसनबाट भएको कुरा हो, देखेको होइन। देखेको कहाँसम्म छ त? ब्ल्याक होलको एक्रिसन डिस्क भनेको ब्ल्याक होलको यति अथाह तपाईँको ग्राभिटेसनल फोर्स छ, त्यसको गुरुत्वाकर्षण छ, त्यसले जे चिज पनि आफूले तानिदिन्छ वरिपरिको। भनेपछि तानेपछि के गर्छ त? त्यो यहाँ भएको वस्तु त्यहाँ जान लाग्यो, त्यसले घुमी घुमी जान्छ नि, घुम्दाखेरि के गर्छ त्यसले आफूले तरङ्गहरू फाल्छ। त्यो तरङ्ग विशेष त त्यसले एक्सरे ब्यान्डमा फालेको भेटेको छ क्या। सो यदि अन्तरिक्षमा यसो हेर्दा के पनि देखिँदैन हामीले टेलिस्कोपले हेर्दाखेरि, तर हेर्दाखेरि कालो आकाश छ, तर त्यो कालो आकाशको कुनै बिन्दुबाट चाहिँ अथाह एक्सरे निक्लिराखेको छ भने त्यहाँ ब्ल्याक होलको सम्भावना गरेर हामीले खोजेर हेर्ने हो। ब्ल्याक होल चाहिँ त्यसरी पत्ता लगाउने है। सो ब्ल्याक होल देखिने कारण चाहिँ
सर, यो ग्राभिटेसनल वेभ पनि फाल्छ होइन?
ग्राभिटेसनल वेभ त मर्जरको बेलामा हो, आफैले मात्र त फाल्दैन। ग्राभिटेसनल वेभ पनि अब हामीले किताबमा त ग्राभिटेसनल वेभ डिटेक्ट छैन, ग्राभिटोन डिटेक्ट भएको छैन होइन। ग्राभिटेसनल वेभ चाहिँ डिटेक्ट भएको हो रिसेन्टली, तर ग्राभिटेसनल वेभ एउटा ब्ल्याक होलले चाहिँ फाल्दैन। ग्राभिटेसनल वेभ ब्ल्याक होल बन्छ भने नि नेक्स्टमा होला, त्यो इन्टरमिडिएट ब्ल्याक होल बन्ने बेलामा चाहिँ ग्राभिटेसनल वेभ चाहिँ निकालेको चाहिँ भेटा होइन। मतलब ग्राभिटेसनल वेभ डिटेक्ट भयो अनि त्यो ब्ल्याक कहाँबाट आएको रहेछ त भनेर हेर्दाखेरि चाहिँ दुईवटा ब्ल्याक होल चाहिँ जुधेछन्, त्यहाँबाट निक्ल्याएको रहेछ है। अब यो हजुरको ब्ल्याक होलको अघि मैले टाइप भने, ब्ल्याक होलको टाइपमा चाहिँ यो प्रिमोर्डियल ब्ल्याक होल्स भनेर यो धेरै मैले अघि भने होइन, यो छ भनेर बताइसकेको छु। यो चाहिँ अब भेटाएको छैन, यो स्टिल अनडिटेक्टेड। अब हामीसँग पर्याप्त इक्विपमेन्ट भएर भेटेन कि अरू के भयो कि, तर यसमा एउटा समूह लागिरहेका छन् होइन, विश्वव्यापी समूह यो खोज्नलाई लागिरहेका छन्, हार खाएको छैनन्। विज्ञानको एउटा रमाइलो पाटो चाहिँ त्यो। अब स्टेलर मास ब्ल्याक होल भनेको त यो त सबैभन्दा कमन हामीले थाहा पाएको होइन, यो चाहिँ देखिएको वेल इस्टाब्लिस्ड वेल नोन यही यिनीहरू भइहाले। इन्टरमिडिएट मास ब्ल्याक होल यो चाहिँ हजुरको ब्ल्याक होल्सहरू चाहिँ मर्ज भएर बनेका होइन, रेन्ज अब उसको साइज त छ तर यो चाहिँ मर्ज भएर दुईवटा स्टेलर ब्ल्याक होलहरू चाहिँ मर्ज भएर पनि बनेको चाहिँ देखिन्छ। यहाँसम्म केही प्रश्न छ भने भन्नुहोला।
ब्ल्याक होल फर्मेसनको कन्डिसनहरू के के छ भन्ने बारेमा केही नयाँ तथ्य थाहा हुन्छ कि सर?
ब्ल्याक होल बन्ने कन्डिसनको?
हजुर, हाम्रो किताबमा त त्यही सनको मासभन्दा 5 गुणाभन्दा ठुलो स्टार एक्सप्लोजन भयो भने भनेर।
त्यो यस्तो छ, त्यो तपाईँको के छ भने हजुरको ब्ल्याक होल बन्ने कुरा चाहिँ के भन्छ त्यहाँ चाहिँ यो स्वार्ट्सचाइल्ड रेडियस भन्ने छ क्या, एउटा फर्मुला छ, त्यो पनि अगेन तपाईँको मेजरमेन्ट नै हुने भयो, कति मास भयो, मास अनुसार कत्रो रेडियस भयो भने त्यो ब्ल्याक होल बन्न सक्छ या त्यो ब्ल्याक होलको रेडियस कत्रो हुन्छ भन्ने कुरा। सो सामान्यतया हामीले नेरेटिभ चाहिँ ब्ल्याक होल्स के हो भने एकदमै त्यो अब सिङ्गुल्यारिटीको कुरा कोचाएर कोचाएर एक ठाउँ धेरै त्यो कस्तो भने नि हामीले मोजाको बल बनाउँछौँ नि, मोजाको बल बनाउँदा के गर्थ्यौँ भन्नु त?
हजुर। खाँदै खाँदै गर्थ्यौँ।
हो, सामान्य बल रबर त्यो चाहिँ टेनिस बल र मोजाको बल वेट यदि बढेको छ भने होइन, त्यो खाँद्नु भयो भने अब त्यो गुच्चा खाँद्नुभयो मोजा खाँद्नुभयो वेटको हिसाबले त त्यो साइज त उत्रै उत्रै हुन्छ नि त होइन, टेनिस बल र त्यो हामी उत्रै बनाउँछौँ, तर त्यो हेभी हुन्छ भने त्यो ब्ल्याक होलको क्यान्डिडेट हामीले इक्जाम्पल बनाउन सक्छौँ क्या, किन हेर्दा उत्रै छ साइज तर त्यसमा अलिक त्यसको चाहिँ मास पदार्थ चाहिँ धेरै छ भने त्यो मास हुने बित्तिकै त्यसको पुलिङ क्यापासिटी ग्राभिटेसन पनि ग्राभिटी पनि स्ट्रङ भएर आउने भयो, ग्राभिटी र मासको रिलेसनबाट होइन, फोर्सको न्युटन्स ल अफ ग्राभिटेसनबाट त्यो। सो अहिलेसम्म चाहिँ ब्ल्याक होलको त्यो नयाँ मैले यहाँ राखेको छु पाउने, मैले यहाँ हजुरलाई एउटा भिडियो देखाउन खोजेको थिएँ, यो बिर्सिन्छु भनेर राखेको थिएँ, यो कता रहेछ यो एकचोटि यहाँ म च्याटमै हालिदिन्छु, एकचोटि हेर्नु त यो च्याटमा यो यही भिडियो हो कि होइन, मैले यो कुन चाहिँ यो ब्ल्याक होलको बारेमा बच्चाहरूलाई सिम्पल यो देखाउनलाई हुने खालको यो चाहिँ नेसनल साइन्स फाउन्डेसन न्युज भन्छ।
हेरौँ न सर।
नेसनल साइन्स फाउन्डेसन भनेको चाहिँ अब यो नास्ट जस्तो होइन, नास्ट चाहिँ नेपालको भयो। अब हजुरको किताबमा नासा पनि इन्टरनेसनल लेखाएको छ, वास्तवमा नासा इन्टरनेसनल अर्गनाइजेसन होइन क्या।
Is a black hole?
है। It's a national entity.
Imagine a place in space where gravity is so strong that nothing, not even light, can escape its clutches. It's a region of the universe where space has collapsed in on itself to a point that has zero size. It's called
कसैले स्क्रिन सेयर गर्नु न।
भरत सर, म प्ले गरिदिउँ?
It's a point in space where the matter of an object has been crushed, basically out of existence,
हुन्छ सर, हजुरले play गरिदिनु सबैले, हामी त्यहीँबाट हेर्छौँ।
गर्नु होला।
but the mass remains. The mass of an object is a way to describe how much stuff
मेरो यो कता गयो कता
हजुरले प्ले गरेर एक्सप्लेन गर्नु पर्यो सर, हामीले गर्दा त कार्टुन पो आयो त। कार्टुन ब्ल्याक।
होइन, कार्टुनकै थ्रुबाट सर, त्यो कार्टुनले चाहिँ एक्सप्लेन गर्छ, उतापट्टि भिडियो रहेछ सर, त्यसमा हेर्नु त।
ए, त्यही सरले देखाउनु भयो भने अलिकति के देखाउनु
देखाउनु भयो भने फेरि इन्डिभिजुअल हेर्नुभन्दा होइन इफेक्टिभ होला।
हजुर।
आउनु चाहिँ आउँछ, आउनु फेरि।
आइरहेछ?
What is a black hole?
आयो सर, आयो।
आयो सर, आयो आयो आयो।
आयो सर।
Space where gravity is so strong that nothing, not even light,
यही त रहेछ त।
sound कम आयो त sir.
escapes its clutches. It's a region of the universe where space has collapsed in on itself to a point that has zero size. It's called the singularity. It's a point in space where the matter of an object has been crushed, basically out of existence, but the mass remains. The mass of an object is a way to describe how much stuff like atoms, molecules, and particles are in it. So it's gone, but still there. And its gravitational field affects everything around it. And because not even light can escape, we call it a black hole. You might be thinking, how do we know black holes exist if we can't see them? Astronomers notice stars behaving in strange ways, orbiting around invisible companions. They often suspected a black hole's powerful gravity must be doing some stealthy influencing. By observing the effects of a black hole's gravity on nearby objects, they can learn a lot about these hidden cosmic giants. This shows the swirling hot gas that is getting sucked into the black hole. It's called the accretion disk. If you were in space, your eyes limit what you can see. So scientific artists make animations like this to help us have an idea of what it looks like. There are a couple ways astronomers think black holes are created. One way is when a star, more massive than our sun, runs out of fuel and explodes as a supernova. One of the possible results of this explosion is a black hole. The core of the star collapses, and much of the mass of that star collapses down into nothing, a singularity. That's where all of the crushed mass is. Black holes that are created when a star dies are known as stellar-sized black holes. Another type is called a supermassive black hole that scientists think form when black holes collide and merge into a bigger one, kind of like when you combine small pieces of clay. Scientists believe there may be a supermassive black hole at the center of every galaxy. We know there is one at the center of our galaxy, the Milky Way. American astronomer Andrea Ghez was awarded the Nobel Prize in Physics when she discovered it after 25 years of research. It is called Sagittarius A star and is about 26,000 light years from Earth. A team of scientists using radio telescopes from all over the world created an image of those radio waves translated into something the human eye can see, since we can't see a black hole. Black holes are made of two components, the singularity and what is called the event horizon. To learn more about the event horizon, let's ask Dr. Joe Pesch with the U.S. National Science Foundation. He's an astronomer who studies black hole formation. Dr. Pesch, can you explain what the event horizon is?
What we call a black hole is the singularity surrounded by the event horizon. The event horizon can be thought of as the last orbit outside of which material can escape the black hole, the singularity, and inside of which material falls into the singularity. So the event horizon is a shield around the singularity. And in the universe, it's a three-dimensional structure. So it looks like a sphere. And so you have the singularity, and then the event horizon surrounds it. It looks like an ultra black sphere. Now, if that black hole is rotating, And when they rotate, they typically rotate very rapidly, large percentages of the speed of light. You might get an oblong structure of the event horizon. So it's no longer spherical and like a globe, but it might be more elongated like a football, perhaps.
So once matter crosses over a black hole's event horizon, a sort of boundary line, it is trapped within that gravitational field and cannot return to the outside universe. The size of its event horizon depends on the mass of the black hole. The more massive it is, the larger its event horizon is. Black holes are invisible yet powerful, shaping the cosmic dance of stars and galaxies. While they may sound like something out of a science fiction story, black holes are very real, adding a touch of cosmic magic to our ever-expanding universe.
ल, यो भिडियोमा केही हजुरको प्रश्न नि यहाँ दुई चारवटा कुरा त्यही super massive black hole, stellar black.
Singularity चाहिँ।
हजुर, यो सिङ्गुल्यारिटी हजुरले थाहा पाउनुभयो, डक्टर प्लेस पनि कन्फ्युज छन् त्यहाँ होइन। सिङ्गुल्यारिटीमा डक्टर प्लेस पनि कन्फ्युज छन् भनेको यहाँ पनि सिङ्गुल्यारिटी भनेका छन्। बिग ब्याङको इनिसियल टाइममा पनि इट्स सिङ्गुल्यारिटीबाट स्टार्ट भयो एउटा big bang from the small भने सिङ्गुल्यारिटी is like तपाईँको एकदमै highly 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 compress like a point, सबै मासलाई तपाईँले पोइन्ट स्केलमा कम्प्याक्ट बनाउनु भयो भने त्यसलाई सिङ्गुल्यारिटी भन्यो होइन। सो अहिले पछिल्लो समयमा डेभलप भएको एस्ट्रोनोमीको फिल्ड के छ भने यो ब्ल्याक होल यिनीहरू अरूहरूलाई चाहिँ कम्प्याक्ट अब्जेक्ट भन्छ। ब्ल्याक होल भयो, न्युट्रन स्टार्सहरू, यिनीहरूलाई कम्प्याक्ट अब्जेक्ट भन्छ, किनभने उनीहरू एकदमै त्यो हाइली कसिलो क्या, एकदमै कसिलो भरिलो हुने, हेर्दा सानो देखिने होइन। अब हाम्रो त जिरे खोर्सानी फेमस छ, हेर्दा सानो तर पिरो लाग्ने भन्दा, तर यहाँ चाहिँ हेर्दाखेरि यसो सानो एउटा उही तपाईँको सानो ढुङ्गा जस्तो छ, तर उचालै नसकिने क्या, 10जनाले मिलेर भने जस्तो एकदमै कम्प्याक्ट फर्म भएर तिनीहरूले अब्जेक्टको स्टडी गर्ने फिल्डलाई नै कम्प्याक्ट अब्जेक्ट्स भन्न थालेको छ क्या त्यो। त्यसमा चाहिँ यो अब इभेन्ट होराइजनको बारेमा लेख्नु भएको छ, बाउन्ड्री हजुर हो Santosh sir, it's a boundary. त्यो चाहिँ कस्तो बाउन्ड्री हो भने इभेन्ट होराइजनबाट बाहिर हजुरले त्यहाँ देख्नु भयो भने त्यो एनिमेसन हो भनेर भनेको छ नि कार्टुनले होइन। त्यो एनिमेसन चाहिँ त्यो एनिमेसनको एउटा कालो घेरो छ, त्यो अब्लिक पनि हुनसक्छ भनेको छ, तर बाहिर चाहिँ उज्यालो जस्तो भइरहेको छैन। त्यो उज्यालो चाहिँ क्लासिकल मेकानिक्स होइन, क्लासिकल मेकानिक्सले के भन्छ भने anything rotating that radiates energy भन्छ क्या। तपाईँ घुम्ने काइनेटिक एनर्जी पोटेन्सियल एनर्जीको सम हो नि त होइन, टोटल एनर्जी। घुमेपछि उसले फाल्छ, फाल्दाखेरि के गर्छ भने त्यसले एनर्जी गरेपछि त्यो हामीले त इलेक्ट्रोम्याग्नेटिक, अब यहाँनिर यो युनिभर्स पढ्दाखेरि अर्को एउटा च्याप्टर कनेक्ट गर्नुपर्ने कुन हो भने इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम भन्ने छ क्या, वेभ भन्ने च्याप्टर हामीले पढ्नुपर्छ क्या, बुझ्नु भएन। त्यहाँनिर चाहिँ इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम भन्ने छ। हजुरले अनलाइनमा भिडियो हेर्नुभयो भने त्यो विभिन्न माइक्रोवेभ, रेडियो वेभ, अल्ट्राभायोलेट, एक्सरेको कुराहरू छ। किन हामीले युनिभर्सलाई कसरी हेरिरहेछौँ भन्दाखेरि हो, आजभन्दा 400 वर्ष अगाडि हामीले युनिभर्सलाई हेर्दाखेरि अप्टिकलमा मात्रै हेरेका थियौँ, लेन्सले मात्रै हेरेका थियौँ। तर आज हामी कुरा गर्दै गर्दाखेरि हामी ग्राभिटोनको कन्सेप्टबाट हेर्न थालिसक्यौँ, ग्राभिटेसनल वेभको कन्सेप्टमा गइसक्यौँ। 400 वर्ष अगाडि ग्राभिटोन भनेको कन्सेप्ट मात्र not detected भन्यौँ, ग्राभिटेसनल वेभको extremely weak can not be detected भन्यौँ, तर अहिले त पत्ता लगाइसकेको छ नि, 5-7वटा त भेटाइसकेको छ नि त होइन। त्यसमा हाम्रो एकजना नेपाली पनि इन्भल्भ हुनुहुन्थ्यो, उहीँ स्टेसनमा बसेको बेलामा डिटेक्ट भएर रहेछ त्यो सुदर्शन कार्की होइन, नासोकै सदस्य पनि हुनुहुन्छ उहाँ, अस्ति नेपाल आउनुभएको थियो, भेटघाट गरेर जानुभयो होइन। अनि अब त्यो के भन्छ भने त्यो अघि देखायो नि त्यो हवाईमा कहाँ कहाँ एन्टिना राखेको छ, तर कसरी नापेको त त्यो रेडियो वेभमा। अब रेडियो टेलिस्कोप भन्ने कन्सेप्ट त हाम्रो किताबमा कतै छैन नि, छ त? एक्सरे टेलिस्कोप पनि छैन, माइक्रोवेभ पनि छैन, स्पेस टेलिस्कोप भनेर स्पेसमा लगाएर एउटा राखिदिएको, यान राखिदिएको चित्र होला होइन, त्यो अलिक क्याची भयो। तर टेलिस्कोपको परिभाषै चेन्ज भइसक्यो हेर्नुहोस् है। त्यो भएर हामीले अप्टिकल टेलिस्कोप भन्नु पऱ्यो। जसरी अघि हाम्रो सोलर सिस्टम भन्दाखेरि our solar system भन्नु पऱ्यो नि, अब टेलिस्कोप मात्र भनेर भएन, अप्टिकल टेलिस्कोप भन्यो भने हामीले जे पढाइरहेको लेन्स हो, ट्युब हो, त्यो तपाईँको अप्टिकल ट्युब एसेम्ब्ली जुन लेन्स आइपिस राख्ने के राख्ने त्यो अप्टिकल भयो होइन। टेलिस्कोप मात्र भन्यो भने अरू पनि हुनसक्छ। अब हाम्रो सगरमाथा ग्राउन्ड स्टेसनको नेपाल टेलिभिजनको त्यो राखेको छ के अरे, नेपाल टेलिभिजन के हो त्यो थानकोटमा, त्योलाई पनि टेलिस्कोप भन्न मिल्छ, टेलिस्कोप बनाउनु मिल्छ त्यसलाई होइन? अब मलाई यहाँ एउटा यो जति पनि हजुरको यो हाम्रो एनटिसीको एनसेलको टावर बिटिएस राखेको छ नि, बिटिएसहरू सबैलाई इन्टरफेरोमेट्री टेक्निकबाट जोडेर नेपाल जत्रो ठुलो टेलिस्कोप बनाउनु पनि मिल्छ क्या, उनीहरूलाई अलाउ गर्यो भने त्यो रेडियो टेलिस्कोपको रूपमा त्यसलाई प्रयोग गर्न मिल्छ होइन? भनेको त्यसको विभिन्न प्रयोजन हुन सक्छन्। त्यो टेलिस्कोपको परिभाषा पनि चेन्ज भयो। सो ब्ल्याक होलमा बेसिकली हजुरलाई गाह्रो हुने, म पनि जाँदाखेरि धेरै सोधिने, आउटरिच गर्दाखेरि बच्चाले sir black hole can we see black hole भन्दै, हामीले ब्ल्याक होल देख्न सकिन्छ, सकिँदैन भने, then how do we know भन्थ्यो, कसरी थाहा पायो भन्नु। अब हजुरलाई पनि त्यही नै होला, अब ब्ल्याक होल देख्न सकिँदैन भने तपाईँले कसरी थाहा पायो भन्नु, किनभने त्यहाँ ब्ल्याक होल छ भनेर थाहा पाउनको लागि त्यो ब्ल्याक होलको अत्यधिक गुरुत्वाकर्षण बलले वरपरका पदार्थहरूलाई तान्ने भए, वरपरका पदार्थलाई तान्दाखेरि त्यसले चाहिँ एनर्जी रेडिएट गर्ने भयो, त्यसले होइन शक्ति फाल्छ, एनर्जी फाल्छ, अनि त्यो चाहिँ एउटा तरङ्गको रूपमा हामीले यहाँबाट टेलिस्कोपबाट हेर्दा आइपुग्छ, त्यहाँबाट हामीले थाहा पाउने भयौँ। अनि त्यसलाई मापन गरेर प्लट गरेर बनाउँदाखेरि त त्यहाँ केही चिज छ, त्योभन्दा भित्रको केही छैन, बाहिरको आइरहेछ भनेपछि अनि त्यहाँबाट एक्सरे आइरहेछ अत्याधिक भनेदेखि। अब एक्सरे भनेको त अब इलेक्ट्रोम्याग्नेटिक वर्णपट पढ्नुपर्छ भने नि मैले हजुरहरूलाई इलेक्ट्रोम्याग्नेटिक वर्णपटमा किन भनेको भने अब यहाँनिर डप्लर इफेक्ट, अघि रेड सिफ्ट ब्लू सिफ्टको कुरा बुझाउन गाह्रो भयो भन्नुहुन्थ्यो होइन। अब एम्बुलेन्स आउने जाने कुराहरू हामीले त गरेका छौँ, साउन्डमा जुन लागेको छ हामीले लाइटमा लाउनु पऱ्यो त्यही कुरा होइन। सो एक्सरेको वेभलेन्थ कति हो त रेन्जमा? सर्ट वेभलेन्थ हो नि त होइन। लङ्गर वेभलेन्थ रेडियोको हुन्छ, हार्मफुल हुँदैन। सर्ट वेभलेन्थ भयो भने हाम्रो चाहिँ यो सानो सानो चिज पनि छाती छाती छेडेर निक्लिदिने होइन, त्यही भएर एक्सरे धेरै एक्सपोज गर्नु हुँदैन भन्छ नि। सो सर्ट वेभलेन्थ हुन्छ, हाई फ्रिक्वेन्सी हुन्छ होइन एक्सरेको। त्यो वेभको फर्मुला हो नि त, वेभको जुन छ फर्मुला त्यही अनुसार चाहिँ सर्ट वेभलेन्थ हाई फ्रिक्वेन्सी भयो।
हाई फ्रिक्वेन्सी।
अब त्यो हामीले एक्सरे कसरी आउँछ त भनेपछि त्यही वेभकै थ्योरी लाएर हिसाब गरेर यताबाट हेर्ने होइन, तर मेनली त्यहाँबाट एक्सरे निक्लिने भएको हुनाले धेरै अत्याधिक रूपमा एक्सरे, अब एक्सरे पनि हार्ड एक्सरे सफ्ट एक्सरे भन्ने छ, त्यहाँबाट अब त्यो दुवै खालका निक्लिन सक्छन् होइन। एक्सरे आउँछ। यदि अन्तरिक्षमा हामीले आकाशमा हेर्दाखेरि कुनै अब सामान्य टेलिस्कोपबाट हेर्दा अब मापन गर्ने, त्यसलाई त मापन गर्नु पऱ्यो नि त, एक्सरे हो कि कुन हो कि भनेर हेर्न मिल्ने, त्यसको फ्रिक्वेन्सी नाप्ने डिभाइसले फर्काएर हेऱ्यो भने हाम्रो अप्टिकल टेलिस्कोपले त एक्सरे हो कि होइन भन्न सक्ने भएन, अर्कै टेलिस्कोप चाहियो होइन। हेर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एक्सरे टेलिस्कोपै चाहियो। र एक्सरे हेर्नको लागि चाहिँ नर्मली के गर्नु पऱ्यो त, तपाईँको स्पेस टेलिस्कोप नबनेसम्म हामीले पृथ्वीबाट त एक्सरे हेर्न सक्दैनौँ। किन होला भन्नु त? हाम्रो वायुमण्डलले गर्दाखेरि एक्सरे आइपुग्छ त यहाँ?
यो वायुमण्डल फर्काइदिन्छ त्यसले हो।
आइपुग्दैन नि। हो, त्यही भएको कारणले गर्दाखेरि चन्द्र एक्सरे जस्ता स्पेस टेलिस्कोप्सहरू पठाउनु परेको। पहिला त एउटा दुइटा थियो, अहिले त स्पेस एस्ट्रोनोमी भनेर एउटा छुट्टै डोमेनै बनिसकेको छ। अन्तरिक्षबाट गर्ने एस्ट्रोनोमी, ग्राउन्ड एस्ट्रोनोमी रे स्पेस एस्ट्रोनोमी रे। पृथ्वीबाट हेर्ने चाहिँ ग्राउन्ड एस्ट्रोनोमी होइन, अनि स्पेसमा अन्तरिक्षबाट हेर्ने स्पेस एस्ट्रोनोमी। र स्पेसमा टेलिस्कोप राखेको के भने अब वायुमण्डलले डिस्टर्ब पनि नहुने, बादलले पनि नछेक्ने, पानी पनि नपर्ने, अब सिन्टिलेसन पनि नआउने, एकदम क्लियर। पछि अब पठाउन मात्र खर्चालु होइन, अब मेन्टेनेन्स गर्नु पऱ्यो भने आपत। हबल स्पेस टेलिस्कोपको चाहिँ तपाईँको ऐना मिलाउनु परेको थियो, पढ्नु भएको छ नि हजुरहरूले? हबल स्पेस टेलिस्कोप पठाएपछि त्यसको मिररै त्यहाँ मिलेर हिँड्छ, पछि गएर बनाएका होइन। अब त्यो भएर अन्तरिक्ष केन्द्र भएको हुनाले सजिलो भएको छ। त्यहाँ अन्तरिक्षमा अन्तरिक्ष अनुसन्धान केन्द्र छ नि त आइएसएस भनेर होइन, त्यो चाहिँ त्यो हाम्रो चेक पोस्ट जस्तो हो क्या, के भन्छ त्यो तपाईँको पोस्ट राखेको हुन्छ नि आर्मीले बाहिर बाहिर, पर्मानेन्ट अफिस त हुँदैन तर टेम्पोररी पोस्ट बनाउँदैनन् आर्मीले जङ्गलतिर, त्यस्तै त्यो अन्तरिक्षमा पोस्ट बनाएर राखेका छन् क्या अन्तरिक्षमा काम गर्नलाई बेलामा। हजुर
सर सुन्नु न, जस्तो यो रेड सिफ्ट अनि यो छ नि थोरै टेम्परेचर भएको
हजुर हजुर
खै त्यसैको पनि कन्सेप्ट आन्सर दिन सकेको छैन।
तारा चाहिँ रेड हुन जान्छ भन्नुको लागि जस्तो मैले त ग्यासको
हजुर केशव सर, अरू कसले विद्या मिसले भन्नुभयो कि कसले?
म भन्दै थिएँ सर, मैले त्यो रेड सिफ्ट अथवा इनर्जी अफ स्टार भन्ने सिकाउनको लागि मैले जस्तो ग्यासको कन्सेप्ट दिने गरेको छु भनेको ग्यास चाहिँ धेरै भएको बेलामा त बिचको ज्वाला चाहिँ ब्लू कलरको बल्दै गर्छ, अनि इनर्जी कम हुँदै गएको ठाउँमा चाहिँ रेड बल्दै जान्छ, अनि त्यो भनेको इनर्जी घट्दाखेरि रेड हुँदै जान्छ भन्दाखेरि।
होइन होइन, हजुरले रेड सिफ्ट र ब्लू सिफ्ट पुऱ्याउँदाखेरि ग्यासको कन्सेप्ट होइन, ठ्याक्कै हजुरले डप्लर इफेक्टमा जे पढाउनुहुन्छ नि साउन्डको एम्बुलेन्सको कुरा।
टाढा हुँदाखेरि बिस्तारै सानो आवाज सुनिन्छ, नजिक आएपछि ठुलो सुनिन्छ भन्ने कुरा गर्नु पर्यो।
अब त्यो आवाज सुनिन्छ भने आवाजको फ्रिक्वेन्सी हुन्छ, त्यहाँ चाहिँ साउन्ड वेभको लेन्थ भयो होइन सर?
केशव सर।
यतापट्टि चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभको वेभ लेन्थ भयो क्या, लाइटको।
केशव सर।
जितेन सर के भन्दै हुनुहुन्छ हो?
हजुर।
हजुर सर, त्यो चाहिँ नि एज अफ the स्टारसँग चाहिँ रिलेट गर्न सकिन्छ, त्यो रेड सिफ्ट र ब्लू सिफ्ट होइन sir. Age of the star चाहिँ नि अहिले सन येल्लो देखिन्छ, अनि भर्खरै बनेको स्टारहरू चाहिँ नि ब्लुइस हुन्छ, अनि मर्न लागेको चाहिँ रेड हुन्छ, अनि रेड जायन्ट बन्छ भन्ने तर्क चाहिँ नि मिल्यो। त्यो रेड सिफ्टमा चाहिँ अलिकति मिलेन।
त्यो बर्निङ प्रोसेसमा चाहिँ हजुरले भन्नुभएको चाहिँ त्यो बर्निङ प्रोसेसलाई बर्निङमै जोड्न मिल्यो सर, होइन?
हजुर, बर्निङसँग बर्निङै गरौँ यो।
बर्निङ प्रोसेसलाई बर्निङमै, बर्नरको प्रोसेसलाई लगाएर त्यहाँको इनर्जी प्रडक्सनसँगै जोडिदिनु हजुरले, होइन? भनेपछि त्यो ब्लू भनेको एकदमै हाइली त्यो धेरै टेम्परेचर, हाई टेम्परेचर हुँदा ब्लू हुने हो, कम हुँदै जाँदाखेरि टेम्परेचर बढ्दै जान्छ, त्यसको कलर अफ टेम्परेचर हो नि त खासमा त, त्यो बढ्दै जान्छ। रेड सिफ्ट र ब्लू सिफ्टको कुरामा चाहिँ ब्लू सिफ्ट भनेको हामीतिर आइरहेको, रेड सिफ्ट भनेको टाढा गइरहेको। भनेको केही चिज हजुरले क्यालकुलेट गर्नुभयो, सर्टेन टाइम हेर्नुभयो, त्यसको वेभ लेन्थ चाहिँ अब बढ्दै बढ्दै गइरहेछ, हामीभन्दा टाढा टाढा गएको देखिरहेको छ भनेदेखि त्यो टाढा गयो रेड सिफ्ट भनियो, नजिक आइरहेछ भने ब्लू सिफ्ट भनियो। त्यो चाहिँ
तर मैले बुझेको एउटा कुरा भनौँ सर यसबारेमा।
हजुर।
यो अब म रङ पनि हुन सक्छु होइन? जस्तो
भन्नुहोस् न।
यो रेड सिफ्ट भन्नाले कस्तो मैले बुझेको छु भनेदेखि यो वेभलेन्थ अफ लाइटसँग यसलाई कम्पेयर गर्ने। जस्तो अब रेड लाइटको वेभलेन्थ हाई हुन्छ, अरू लाइटको बिस्तारै कम हुन्छ, अनि वेभलेन्थ जति बढी हुन्छ स्पिड बढी हुन्छ, त्यो भएर टाढासम्म पुग्न सक्छ। अनि जस्तो अब अहिले हाम्रो चाहिँ युनिभर्स ओपन छ भनेर मानिएको छ, ओपन युनिभर्स कन्टिन्युसली फैलिराखेको छ। फैलिँदै जाँदाखेरि फैलिनु भने त हामीभन्दा त टाढा जानु हो त्यो स्टार।
हजुर।
अनि स्टार टाढा जान्छ भने त्यहाँबाट आएको लाइटहरू अब हामीसम्म त आइपुग्ने हो, तर डे बाई डे के भइदियो भनेदेखि लाइटको त्यो कलर चाहिँ बिस्तारै चाहिँ यो अरू पहिला त जम्मै कलरहरू देखिन्थ्यो भने अहिले चाहिँ बिस्तारै रेड कलर मात्रै आउनु थाल्यो, किनभने यसको चाहिँ रेड कलरको मात्रै वेभलेन्थ चाहिँ एकदम हाई भयो, त्यसले गर्दाखेरि स्पिड हाई हुने भयो, हामीसम्म आइपुग्छ, अरू लाइटहरू आइपुग्न सकेन। भनेपछि युनिभर्स चाहिँ यो अथवा त्यहाँ भएका स्टारहरू चाहिँ टाढा गइरहेछ र चाहिँ अनि यो त्यो चाहिँ एउटा रेडतिर चाहिँ सिफ्ट भएको छ भन्ने जस्तो बुझे हो सर मैले चाहिँ।
केशव सर।
त्यही नै हो, सन्तोष सरले त्यहाँ लेख्नु भएको छ, त्यो हजुरले भन्नुभयो र यहाँ उहाँले लेख्नु भएको कुरा त्यही हो। मैले अघि भने नि, हाम्रो युनिभर्स एस्ट्रोनोमी गर्ने भन्ने बित्तिकै हामीले के ध्यान दिनु पर्यो भने जब हामीले वेभ्स पढ्दैनौँ, इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम पढ्दैनौँ भने हामी एस्ट्रोनोमी गर्न सक्दैनौँ, स्पेसली अब्जर्भेसन। हामी म्याक्सिमम् जान सकेको भनेको चन्द्रमा, त्यसपछि मङ्गल पनि मान्छे पुग्न सकेका छैन। यान अहिलेसम्म पुगेको भनेको हजुरको चाहिँ हाम्रो सोलर सिस्टमको एजसम्म, हेलियोपजसम्म पुग्यो भोएजर 1 र 2, होइन? भनेपछि मानव निर्मित यान पनि पुगिसकेका छैन। भनेपछि हामीलाई ब्रह्माण्डको बारेमा 14 अर्ब वर्ष ठुलो पुरानो यो भने कसरी थाहा भयो त भन्ने कुरा मान्छे त्यो पनि विद्यार्थीहरूले प्रश्न गर्लान्, होइन? सर बनेकै छैन भन्छन्, अब यत्रो कसरी थाहा भयो त भन्ने कुरा चाहिँ अब हामीले के बुझाउनु पर्यो भने अन्तरिक्षबाट आउने तरङ्गहरूको चाहिँ अवलोकन गरेर तिनीहरूलाई हामीले चाहिँ एनालाइज गरेर यो कुरा भने हो। भनेको information is extremely important. Information तरङ्गको रूपमा आइरहेको छ, त्यहाँबाट आउने सूचना। अब जस्तो कि कुनै अर्को ग्रहमा त्यहाँ ग्रह छ अरे, त्यहाँ पनि लाइफ छ अरे, एलियन हो कि होइन अरे भन्ने पनि आउँछ, होइन? अब अहिले तपाईँको त्यो यो जुन सरले भन्नुभएको रेड सिफ्ट र ब्लू सिफ्टको कुरा त सरले भन्नुभएको हो, सन्तोष सरले पनि लेख्नुभयो, होइन? त्यो त्यही नै हो कुरा, स्ट्रेचिङ अफ लाइट हो। इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रममा तपाईँको वेभलेन्थ टुवार्ड्स भिआइबिजी वाइओआर गरेर उतातिर गइरहेछ कि यतातिर आइरहेछ भन्ने कुरा हो क्या। भनेको वेभलेन्थ युजल कति हुनुपर्ने, भिजिबल लाइट भनेपछि त एउटा ब्यान्ड छ नि त, होइन? भिजिबल लाइटको एउटा ब्यान्ड छ। भिजिबल लाइट हाम्रो आँखाले डिटेक्ट गर्ने भन्दा पर उतातिर गइरहेछ कि त्यो मासतिर गयो कि तलतिर गयो कि, त्यो आधारमा चाहिँ अब कुन वेभलेन्थ गयो। किनभने टेम्परेचर एउटा भनेको कलर भनेको टेम्परेचर पनि हो, कलर भनेको वेभलेन्थ पनि हो। हामीले ध्यान दिनुपर्ने कुरा, होइन? हामीले त कलर भनेर कलर भनेको कलर पढाएर छु रातो निलो हरियो, तर कलर भनेको वास्तवमा के हो त पछि टेम्परेचर, अनि खासमा त वेभलेन्थ हो, लेन्थ हो नि त, it's a length of the wave जुन आँखाले डिटेक्ट गर्न सक्छ।
त्यसमा हामीले हजुरको सूर्यलाई हामीले मजेौला खालको पहेँलो तारा भन्छ, पहेँलो हरियो हो। त्यो किन कसरी पहेँलो भने त भनेपछि त्यसको वेभलेन्थ कहाँ पर्छ त? तपाईँको पहेँलो रेन्जमा पर्छ, होइन? अब त्यस्तै रातो किन देखिन्छ? त्यहाँबाट आउने प्रकाशको स्पेक्ट्रम रातोमा पर्यो, निलोमा पर्यो, त्यसरी चाहिँ त्यो ताराहरूको कलर। अब ओबे अफ फाइनल किस्मी भन्ने छ यो HR डायग्राममा हजुरको कुन तारा कहाँ पर्छ भनेर मेन सिक्वेन्स पनि कुन निलो हुने, युजली मेन सिक्वेन्स स्टार्सहरू येलो स्टार्सहरू नै हुन्छ, तर अलि धेरै ठुलो जाइन्ट छ भने ब्लू पनि हुनसक्छ, होइन? मेन सिक्वेन्स अब त्यो ब्लूबाट चाहिँ चेन्ज भएर रेड भयो भने चाहिँ मेन सिक्वेन्स होइन त्यो, होइन? युजली येलो नै हुन्छ। यहाँ के प्रब्लम, सृजना म्यामले प्रब्लम इन कनेक्सन भन्नुभएको छ। म्याम कनेक्ट हुनुभयो हजुर?
सर, आज कनेक्सनमा प्रब्लम भइरहेछ भने हो मेरो।
ए आज भन्नु अहिले भएको कि आज बिहानदेखि भइरहेको छ?
अहिले भइरहेछ सर, म जोइन त भएँ।
ए हजुर हजुर, ठिक छ म्याम। होइन, त्यो भएको हुनाले यो चाहिँ तपाईँको जुन यो रेड सिफ्ट र ब्लू सिफ्टको कुराहरू चाहिँ त्यही नै हो। हजुरलाई सबभन्दा भनेको एक्ज्याक्टली एस्ट्रोनोमीमा के कन्सेप्ट लगाएर लगाएको भने जुन कुरा साउन्डमा डप्लरले गरेको थियो नि त्यही लगेर यता इलेक्ट्रोम्याग्नेटिक वेभमा तपाईँको चाहिँ ट्रान्सभर्स वेभमा लगाइदियो क्या, लङ्गिच्युडिनल वेभको काम, होइन? त्यही लगाइदिएर हेरे हुन्, त्यति हो, त्यही हो। उतापट्टि ब्लू सिफ्ट रेड सिफ्ट भन्न थाले, यतापट्टि अब हामीले अर्कै भन्छौँ, होइन? कन्सेप्ट वाइज बुझाउनलाई स्टुडेन्टलाई बुझाउने हो भने ठ्याक्कै तपाईँले त्यसलाई रिप्लेसमेन्ट गरेर त्यो अनुसार क्यालकुलेट गर्नु भने ठ्याक्कै आउँछ क्या, है त। यो अर्को मैले यहाँ के थियो पख्नुहोस् है, यो हजुरहरूलाई मैले पख्ने यहाँ बाँकी नै थियो, यहाँ सर म्यामहरूले हालिरहनु भएको छ।
सर, यो वर्म होल र ब्ल्याक होलमा कनेक्सन छ सर? कि वर्म होल चाहिँ कन्सेप्ट मात्रै हो सर?
त्यो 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 हाइपोथेटिकल हो सर।
हाइपोथेटिकल मात्रै हो वर्म होल चाहिँ?
हो हो हो।
ए हजुर।
वर्म होल भनेको त दुईवटा ग्यालेक्सी बिचको मिनिमम कनेक्टिभिटी गर्ने दूरी ऊ होइन र, के अरे स्पेस के भन्छ ठाउँ जस्तो टनेल जस्तै।
त्यही त्यो तपाईँको दुईवटा ब्ल्याक होललाई कनेक्ट गर्ने भने दुईवटा black hole they are so apart, त्यो हाइपोथेटिकल त्यही भएर भने ब्ल्याक होल र व्हाइट होलको कुरा, व्हाइट होलको कुरा गर्छन् होइन, व्हाइट होल भनेर अब डिटेक्ट भएको छ।
हो। त मेरो एउटा क्युरियोसिटी चाहिँ है, जुन हामीले यो पढिरहेको छौँ नि, यो त based on the observation अनि अलिकति डेटाहरूको कुराहरू होइन, अब स्टडीको कुराहरू भयो होइन, यो कम्प्लिटली चेन्ज हुन पनि सक्ने खाले के अरे फ्याक्टहरू हो नि होइन?
हजुर। हजुर। साइन्स चेन्ज हुन सक्छ, त्यो सबै हामी सबैले रियलाइज गर्नु पऱ्यो। साइन्स कहिले पनि फिक्स हुँदैन, साइन्स can be change.
त्यही त।
तपाईँको डेभलपमेन्ट भनेको नै त्यही हो होइन। फेथ, अब फेथ त्यत्तिकै बस्न सक्छ होइन। फेथ र साइन्सको डिफ्रेन्स चाहिँ के हो भने साइन्स भनेको मे चेन्ज, अब नयाँ कुरा फाइन्डिङ आयो भने चेन्ज हुन्छ नि त। जस्तो अब तपाईँको हाम्रो black hole super massive black hole छ भन्यो, अब अहिलेसम्म ब्ल्याक होल कस्तो छ भनेर थिएन, तर ब्ल्याक होलको यो चित्र अहिले मैले सेयर गरेको आइरहेको छ नि सर होइन, हजुरहरूले पनि त्यहाँ सेयर गरेर देखाएको थिएँ मैले। यो चाहिँ पिक्चर फर्स्ट ब्ल्याक होलको चित्र हो, तर यसले पनि धेरै कन्फ्युजन बनायो कि जस्तो लाग्छ। यो स्टेलर ब्ल्याक होलको चित्र होइन क्या,
त्यही त। त्यही त।
यो सुपर म्यासिभ ब्ल्याक होलको चित्र हो।
अनि स्टुडेन्टहरूको कुरा चाहिँ के आउँछ भने if they are black होइन, लाइट पासिङ हुँदैन, अब फोटोको लागि त लाइट चाहिन्छ, how it happen भन्ने टाइपको हुन्छ।
अनि यो फेरि हजुर, अब स्टुडेन्टले हजुर
तर अब वेभको कुराहरू आउँछ, अब त्यस्तो डेप्थमा त कसरी बुझाइदिने भन्ने। अनि यहाँ फेरि थोरै लाइट पनि देखिएको छ, कलरफुल जस्तो छ होइन, अनि ब्ल्याकको कुरा फेरि कलरको कुरा अनि मिक्समा हुन्छ कि त्यो कन्सेप्ट, त्यही भएर।
ए हो हो हो। अब सो यसलाई यो त्यही भएर यसलाई के भन्छ नि, जस्तो तपाईँको फल्स कलर इमेज, यो चाहिँ फेरि यो तपाईँको भिजिबल लाइटमा खिचेको पनि होइन यो, होइन, हजुरहरूलाई थाहा छ नि। यो टेराबाइटका टेराबाइट डेटा रेडियो एस्ट्रोनोमी भनेको रेडियो इमेज भनेको त्यहाँबाट आउने रेडियो सिग्नल मात्र लिएको।
एकदम।
अब भिजुअलको सिग्नल ल्याए भए पो इमेज आउँछ हाम्रो क्यामेराले खिचे जस्तो होइन।
त्यही त। त्यही त।
रेडियो सिग्नल लिएपछि त त्यस्तो इमेज त आउँदैन, त्यसलाई कन्भर्ट गर्नुपर्छ होइन।
यस सर।
आएको रेडियो इमेजलाई जोडेर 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 टेराबाइट टेराबाइट डेटाहरूलाई जोडेर त्यसलाई कलेक्टिभली एउटा इमेज बनाउँदाखेरि यस्तो आयो है।
त्यस्तो आयो।
यो एकैचोटि खिचिक्क गरेर खिचेको पनि होइन। यति बच्चाहरूलाई बताइदिनु भने अब यो कलर किन आयो भनेर सोध्न सक्छ, किन यो अहिले हजुरलाई म्याक्सिमम् इन्काउन्टर हुने र स्टुडेन्टले यो सोध्ने अनि अलिकति गाह्रो पर्ने ठाउँ जस्तो लाग्छ यो होइन।
होइन।
ब्ल्याक होल भन्यो देखिन्छ, यसको सिङ्गुल्यारिटी सोध्नु भएको थियो नि सरले, यो बिचको छ नि सर कालो,
हजुर।
यो नै यो सिङ्गुल्यारिटी हो सर यहाँभित्र।
यो रियल पिक्चर हो सर?
रियल पिक्चर हो, तर अब्जर्भ यो अप्टिकल होइन, यो मात्र, योभन्दा अर्को कुनै पनि रियल होइन, योभन्दा पहिला रियल पिक्चरै छैन। This is the first real picture of black hole, तर अप्टिकल होइन क्या।
फल्स कलर भन्ने चाहिँ बुझ्नुपर्छ। ए, फेरि त्यो बुझाउन थाल्यो भने विद्यार्थीलाई अर्कै आउँछ कन्सेप्ट।
हो, फल्स होइन, फल्स कलर यस्तो हो, यो फल्स कलर भनेको चाहिँ उनीहरूले अब फल्स कलर कसरी बुझ्नु भने टिकटक भन्नु न, टिकटकमा फिल्टर लाएर नराम्रो मान्छे राम्रो हुन्छ नि भनिदिनु भयो भने हुन्छ।
एक्ज्याक्टली, एकदम सही।
होइन, किन त्यो फिल्टर हो क्या, फिल्टरले के गर्छ भने तपाईँको इन्हान्स गर्छ नि त, होइन? तपाईँको कुनै अब कुनैमा तपाईँको स्किन टोनले बढाउने कि कुनैमा अब उसले के गर्यो भने त्यो रेडियो आएको फ्रिक्वेन्सीलाई कुनैलाई कलर कोड गरिदियो क्या। तिमी 50 एङ्स्टमकोलाई चाहिँ तिमी ब्लू भन, 60लाई ग्रिन भन, 90लाई चाहिँ तपाईँको रेड भन भनिदियो भनेदेखि त्यसले त्यसलाई ल अब यसलाई प्लट गर त भन्यो भने त्यसले कलर प्लट गर्छ नि त, होइन? हजुरसँग चाहिँ 1देखि 10सम्म छ। ल कलर कोड कसरी बुझाउने भने नि सर, हजुरसँग 1देखि 10सम्म छ, होइन? हजुरले अड नम्बरलाई ब्लू ब्लू भनेर ब्लू कलरले पेन्ट गर्नुभयो, होइन? अनि इभन नम्बरलाई चाहिँ रेड कलरले पेन्ट गर्नुभयो, 1देखि 10सम्म स्क्वायर बक्समा लेख्नुभयो भने के देखिन्छ? पिक्चर त देखिन्छ नि एउटा, होइन सर म्याम?
हजुर सर।
त्यो पिक्चर त, तर त्यो त नम्बर हो नि त, त्यो त पिक्चर त होइन नि, होइन?
रिप्रेजेन्टेसन गरे त होइन सर, त्यसलाई कसरी बुझ्ने भनेर खोजेको।
एक्ज्याक्टली हो, एक्ज्याक्टली हो।
ग्राफ देखाएको जस्तै भयो।
त्यसरी चाहिँ त्यसलाई चाहिँ भन्छ फल्स कलर। हजुर, अब त्यो रियल टाइम पिक्चरमा पनि फल्स कलर गर्न सकिन्छ, जस्तो हबलले अप्टिकलमै खिच्छ, होइन? तर हबलको जति पनि तपाईँको अहिले इन्टरनेटमा भेटाउने छ्यापछ्याप्ती वन्डरफुल पिक्चर्सहरू, वाउ यो त एस्ट्रोनोमी गर्न पाए हुन्थ्यो जस्तो लाग्ने पिक्चरहरू सबै फल्स कलर इमेज हो क्या। त्यो रियल ठ्याक्कै रियल भने टेलिस्कोपबाट हेरेपछि रियल देखिन्छ। हामीलाई त्यही त दुविधा हुन्छ नि सर, त्यहाँ हेरेर आउँछ नि यहाँ आएपछि अनि त्यसलाई के के भन्छन् भन्छन् विद्यार्थीले, होइन? सो this is हाम्रो M87 super massive यो ब्ल्याक होल हाम्रै ग्यालेक्सीको सेन्टरमा भएको स्याजिटेरियस ए, होइन? यो स्याजिटेरियस भन्ने कन्स्टलेसनमा छ। त्यो हामीले यहाँबाट हेर्दाखेरि त्यहाँ एक्सरे आइरहेको हुन्छ। यो चाहिँ फर्स्ट पिक्चर हो सर, ब्ल्याक होलको पहिलो पिक्चर यही हो सर। त्यसपछि अरू अरू पिक्चर पनि आउँदै गयो, होइन sir? This is the first picture. योभन्दा अगाडि ब्ल्याक होलको छैन। यो अब फेरि हामी इन्टरनेटमा के कुरामा ध्यान दिनुपर्छ भने सर, म अहिले जोड्न चाहिहालेँ हो, इन्टरनेटमा एस्ट्रोनोमीको धेरै चित्रहरू पाइन्छ, होइन? अब हामीले कहाँनिर स्ट्रगलिङ हुन्छ भने हाम्रो कुन चिज इलुस्ट्रेसन हो, कुन चिज चाहिँ रियल इमेज हो भन्ने कुरा चाहिँ हामी एकदम ध्यान दिनुपर्छ, होइन? इलुस्ट्रेसन भनेको धेरै अब हामीले कपी गर्दाखेरि कहिले आर्टिस्ट इम्प्रेसन भनेर लेखा हुन्छ क्या प्रायः जसो, होइन? जस्तो हामीले तारा र ग्रहको नाम राख्यौँ, सगरमाथा र लालीगुराँस, त्यो तारा र ग्रहको पनि चित्र बनायौँ, त्यो आर्टिस्ट इम्प्रेसन हो, रियल पिक्चर त खिच्न सकेको छैन नि। त्यो त तपाईँको त लियो कन्स्टिलेसनमा छ, तिनीहरूको त प्लानेटरी सिस्टम पृथ्वी र चन्द्र, यो सूर्य र पृथ्वीको एउटै फ्रेममा आउने गरी त खिच्दाखेरि कस्तो आउँछ, भोएजरले खिचेको हेर्नु न, होइन? अनि त्यो साटनबाट उताबाट देखिने रिङमा टुक्क देखिने ब्लू प्लानेट भनेर त्यस्तै देखिने, त्यो अरू खिच्न सकेको छैन है। त्यो भएको हुनाले धेरै जसोहरू आर्टिस्ट इम्प्रेसन हुन्छ भनेको प्राप्त डाटाको आधारमा एउटा कलाकारलाई राखेर ए तिमीले यसलाई कस्तो हुन्छ विचार गर त भनेर प्रायः जसो मार्स मिसनको कुराहरू पनि आर्टिस्ट इम्प्रेसन हो क्या धेरै। अहिले चाहिँ रियल इमेजहरू आउन थाले, होइन? त्यहाँ मिसन्सहरू गयो, भिडियो उसले पठाउन थाल्यो, डे टु डे लग गर्यो, तर धेरै जसो पिक्चर्सहरू इन्टरनेटमा फ्लोट हुने आर्टिस्ट इम्प्रेसन्सहरू फ्लोट भइराखेको छ क्या। त्यो हजुरले त्यो र रियल इमेज र आर्टिस्ट इम्प्रेसन चाहिँ कम्तीमा थाहा पाइदिनु पर्यो।
सर, एक दुईवटा अहिले हजुरले स्क्रिन सेयर गरेर अनलाइन त्यो देखाइदिनु पर्यो पिक्चरहरू, कुन आर्टिस्टको हो, कुन रियल हो भनेर नेटको एक एक दुईवटा सेयर गरिदिनु।
ल ल पक्नु है त, ल। त्यो पनि सही कुरा गर्नुभयो हजुरले, किनभने यो एकदमै देख्दाखेरि ओभरलुक्ड हुने, तर यो दुःख दिने कुरा हो यो।
हो। हजुर। हो।
हाम्रो रहर सरको ब्याकग्राउन्ड पनि त्यो आर्टिस्टिक नै होला, होइन सर?
हजुर, कसको सर?
रहर सरको ब्याकग्राउन्डमा देखेको इमेज पनि रियल होइन होला?
पख्नुहोस् है।
निलो निलो देखिरहेछ।
सन्तोष सरको कि कसको? रहर सरको?
हजुर।
रहर सर।
अब रहर सरको त्यो एन्ड्रोमेडा हो भने चाहिँ रियल हो, मिल्की वे भन्यो भने चाहिँ होइन, किनभने एन्ड्रोमेडा चाहिँ हामीले नै खिचेका छौँ, होइन?
ए हजुर।
एन्ड्रोमेडा ग्यालेक्सी देखिन्छ। अब मिल्की वे त कसरी खिच्नु हो? मिल्की वेमा बसेर मिल्की वे त खिच्न सकिँदैन।
आफ्नै पुरा फोटो खिचेर आफैले जस्तै भएको सेल्फी खिच्दा हात आउँदैन नि सर, होइन?
होइन, हो, तर त्यो पनि छ रियल पिक्चर त हात नआउने जस्तो सेल्फी पनि मिल्की वेको चाहिँ छ, तर जुन मिल्की वेको फ्लोट हुन्छ त्यो चाहिँ रियल होइन। पक्नु है, मैले एस्ट्रोनोमिकल इमेजेसहरू भनौँ है त, एस्ट्रोनोमिकल इमेजेस पक्नुहोस् है त, मैले यहाँ जस्तो हजुरहरूलाई देखाएँ। अब मैले इन्टरनेटमा गएँ अनि एस्ट्रोनोमिकल इमेजेस भनेर सर्च गरेँ, होइन सर? देख्नु भएको छ यो?
Yes sir.
अब जस्तो एस्ट्रोनोमिकल इमेज भनेर सर्च गऱ्यो भने अब यहाँनिर तपाईँको यो इएसएको छ नि, अब यो वेब इमेजेस भनेको यो वेब टेलिस्कोपले खिचेकोहरू
ए।
होइन। यो वेब भने अहिले जेम्स वेब टेलिस्कोप छ नि, उसले खिचेको सबै राखिदिन्छ। तपाईँ मल्टिमिडियामा जानु भने यहाँनिर अबाउट the web images भनेको छ। वेब इमेजेस के गर्यो त भनेर उसले के गरे हो, कसरी बनाएको हो, यो चाहिँ तपाईँको फल्स कलर हो कि होइन यहाँ लेखिदिएको हुन्छ कि यिनीहरूले, अनि क्रेडिट देऊ भनेर लेखा हुन्छ। स्याटर्नको के भनेको छ यो तपाईँको नियर इन्फ्रारेड, ल फर्स्ट नियर इन्फ्रारेड भनेको यो भिजिबलमा होइन, नियर इन्फ्रारेडमा खिच्यो होइन भने फेरि इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम त पढ्नु पऱ्यो होइन। जस्तो वेबको यो भयो। अर्को जस्तो हजुरको पख्नुहोस् है त, ल बेस्ट अब सोर्स, ल फ्री एस्ट्रोनोमी इमेजेस भनेर आउँछ। ल हेर्नु न यहाँ खोज्यो भनेदेखि होइन, यो वाला भयो होइन। अब यो रियल हुन पनि सक्छ, लङ एक्सपोजर सर्ट्स होइन, यो जस्तो 15 सेकेन्ड्स होइन, किनभने एउटा मिटियर गइरहेको छ भनेपछि 10 टु 15 सेकेन्ड्सको सर्टमा यतिको देखिन सक्छ, बुझ्नु भएन? किनभने यो स्टारहरू ब्राइट भएको छ होइन, अनि टेलिस्कोप क्लियर आएको छ, टल्किएको छ, नचलिकन 15 कति सेकेन्डको एक्सपोजर भने होला यहाँ। Telescope watching the sky falling star 3D rendering भनेको छ उसले, भनेपछि यो रियल होइन। हेर्नु 3D rendering भन्यो नि डिस्क्रिप्सन, हेर्नुहोस् है ध्यान।
ए,
तर यस्तो खालको फोटो खिच्न सकिन्छ, हामीले खिचेका छौँ।
नेपालबाटै सर?
नेपालबाटै है। जस्तै यो खालको होइन, हजुरले त्यो नासोको
राति मात्रै खिच्नुपर्छ होइन सर फोटो, कि दिउँसो पनि देखिन्छ?
दिउँसो त देखिँदैन नि सर, राति चन्द्रमा नभएको बेलामा खिच्नु पर्यो होइन।
हजुर।
जस्तो यो छ नि सर, यो अब यसले रेन्डरिङ गरेको के गरेर थाहा छैन, यस्तो देखिन्छ मिल्की वेको होइन।
ए।
यो उसले कहाँ यो उरुग्वेबाट खिचेको भन्छ, फ्री टु युज होइन। यो यस्तो फोटो देखिन्छ मिल्की वेको ठ्याक्कै प्याच हो यो, आफ्टर मिड नाइट तपाईँको बिहानी पख 2-3 बजेतिर दक्षिणतिर हेऱ्यो भने स्वाट्टै उत्तरबाट दक्षिण यत्रो पुरै ब्यान्ड देखिन्छ। नगरकोटबाट चाहिँ देखिन्छ, काठमाडौँबाट चाहिँ पहिला पहिला देखिन्थ्यो बत्ती जाँदा, अहिले देखिँदैन होइन। अब यदि हजुर सिन्धुपाल्चोक अन्त अन्त प्रकाश प्रदूषण कम भएको ठाउँमा हुनुहुन्छ भने मजाले देख्नुहुन्छ।
हाम्रो
तर अब
यो एउटा टेल साइड टेल साइड चाहिँ होइन सर यो
नेपालबाट खिचेको नि हेरौँ न सर।
नेपालबाट खिचेको हजुर
मिल्की वे ग्यालेक्सी? मिल्की वे ग्यालेक्सीको एउटा पुच्छर साइडको चाहिँ होइन त सर?
यो यो मिल्की वे ग्यालेक्सीको यहाँ चाहिँ हजुरको क्यासोपिया कुन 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 पर्छ यहाँ यो रेन्जमा, त्यो एउटा आर्म भयो। अब यो पनि अब त्यही खिचेर रुख र यो खिच्यो भने त यस्तो आइहाल्छ। हेर्नुहोस् यो पहिला यो एउटा यो पनि खिच्यो, रुख पनि खिच्यो अनि काटेर हाल्यो क्या। यो एकै ठाउँको हो तर दुईवटा जोड्या हो क्या, यसलाई कम्पोजिट भन्छ।
ए।
तर यो अलाउडवाला हो, यस्तो गर्न पाइन्छ। उसले म्याकिन्टोसमा त एकैचोटि खिच्दाखेरि चाहिँ त्यो ब्लर भएर जान्छ होइन, छुट्टै छुट्टै खिच्दै त्यो प्यानारोमिक खिचे जस्तो खिच्न मिल्छ। जस्तो अर्को जस्तो यसमा धेरै नेपालबाट खिचेको हेरौँ भन्नुभयो होइन, पख्ने नेपालबाट खिचेको अब यहाँ
मुनको सर्फेसहरू नि हेर्नुभयो होला नि सर, नेपालबाट रियल ढुङ्गाहरू देख्नुभयो होला।
मजाले मजाले ढुङ्गाहरू हजुर
खै त्यो फोटोहरू हेरौँ न त सर, रियल खिच्नुभयो।
त्यो नासोको पेजमा हेर्नु पऱ्यो नि सर।
ए, ढुङ्गाहरू पुरै देखिन्छ सर।
यहाँ हजुर ढुङ्गाहरू त्यस्तो
होइन, एक दुईवटा देखाइदिनु न स्याम्पल।
ढुङ्गाहरू
ढुङ्गाहरू त्यस्तो देखिँदैन हौ सर। ए मूल
त्यो पहाड जस्तो अलिक कालो कालो दाग देखिन्छ।
क्रेटर चाहिँ हेर्न मिल्छ सर, क्रेटर चाहिँ हामीले पनि नगरकोटबाट हेरेको थियो नि।
हो देखिन्छ क्रेटरहरू देखिन्छ, सामान्य हिसाब सामान्य टेलिस्कोपले पनि देखिन्छ। यो मैले एउटा यो यता म देखाउँदैछु सर एकैछिन।
के के छन् देखाउनु पर्यो सर। हस्।
यो साइज के but derive mass you can't use physical size.
Sir, school school आएर त्यो सेटेलाइट टिमहरूले, त्यो एस्ट्रोनोमिकल टिमहरू आएर त्यो डोम बनाएर कालोभित्र छिराएर देखाउँछ नि, त्यो रियल हो कि के हो?
त्यो चाहिँ सिमुलेटेड इन्भाइरोमेन्ट हो, त्यसलाई प्लानेटोरियम भन्छ, मोबाइल प्लानेटोरियम। त्यो चाहिँ स्टिमुलेट गर्ने हो, त्यो रियल होइन। रियल पिक्चर्सहरू खिचेर त्यहाँभित्र देखाउन नि मिल्यो होइन।
हजुर।
तर रियल टाइम त होइन नि त्यो। तपाईँको नक्षत्र र कहाँ कम्प्युटर ल्याबमै तपाईँले कसरी देखाउने भनेर पनि म भनौँला यहाँ।
ए हजुर हजुर, त्यही त त्यो।
यो पख्नै किन लोडै भएन यो?
ए, नेटले गर्दा हो सर?
नेट त पावर पो सकिन लागेको छ त।
चार्ज।
म्याकबुक पनि पहिला 18 दिनसम्म चल्थ्यो, अहिले त चल्दैन, के हो यो? एक दिन मैले वहाँ सिडिपीमा चार्जर छोडेछु, 18 दिनसम्म नल्याउँदा नि मेरो चलिरहेको थियो ल्यापटप सुरु सुरुमा।
ए। हजुर।
तर एउटा टिम थियो यो जुम्ला हो कि मुस्ताङ भन्ने, त्यसले चाहिँ ठुल्ठुलो बिबिसीले दिएको सेटेलाइटहरू के अरे टेलिस्कोपहरू स्कुलमा फ्रिली साइन्स एक्जिबिसन हुँदा प्रदर्शनी गर्छु भन्थ्यो। त्यो टिमको नाम बिर्सेँ मैले, सरलाई थाहा छ त्यस्तो?
कस्तो के भन्नुभयो सर हजुर?
बिबिसीबाट चाहिँ पाएको भनेर त्यो ट्रकमै बोक्नुपर्ने सेटेलाइटहरू उनीहरूले लिएर आएको थियो कि त्रिचन्द्रमा साइन्स एक्जिबिसन हुँदा, अनि स्कुलहरूमा नि।
सेटेलाइट कहिलेको कुरा यो?
त्यो त धेरै पहिला म ब्याचलर पढ्दा पो हो त्यतिखेर।
अब हजुरले ब्याचलर कति बेला पढ्नुभयो भनेर ए मलाई टाइम भन्नुभयो भने त सर क्वान्टिफाई गरेन नि त।
पैस बह त्यही आइएससी पढ्दा भनेपछि 65-66 सालतिर हो कि सर?
65-66 सालतिर भयो त थाहा हुनु त्यस्तो त छैन। 65 हामी 65 65 सालमा त हामी एक्टिभ भइसकेका छौँ तपाईँको।
जुम्ला हो कि नाम त्यस्तो त्यस्तो।
साथीहरू, मैले त्यो वाट्सएपमा राखेको छु सर, क्रेटर हेरेको हामीले आफैले रियलमा त्यो राखेको छु।
हजुर होइन, त्यो त मैले हजुरको त थाहा पाएँ। यहाँ मेनली हाम्रोमा एस्ट्रो फोटोजहरू मन्सा म्यामले खिच्नुहुन्छ। त्यसपछि यो नेप्लिजन फोटोग्राफी भन्नेमा उहाँ एक्टिभ हुनुहुन्थ्यो, त्यहाँबाट धेरैजना साथीहरूले खिच्न थाल्नु भएको छ। अहिले चाहिँ व्यापक हामीले अब रेस्ट लिन पाइन्छ। आजकल फोटो खिच्नलाई राति राति उठ्नु पर्दैन, केही घटना भयो भने लेखिदिनुपर्छ, फोटो भार भार फोटो भिडियो सबै आउँछ, कमेटको फोटो, इक्लिप्सको फोटो होइन। अनि अब विथ ड्यु क्रेडिट हामीले सेयर गरिदिने गरेको छ, जस रिसोर्सेस जेनेरेट हुन थाल्छ। पहिला आफैले अब सुरु सुरुमा चाहिँ निकै दुःख हुन्थ्यो। हजुर यो खुल्दै खुलेन। मैले the world at night भनेर के यिनीहरूको त्यो उडेछ, टाइम आउट भने पख्ने यो ऊ भएछ क्या हो, गेटवे टाइम आउट भन्यो त पख्नु है त।
भनेपछि त्यो डोममा देखाएको रेकर्डेड भिडियो जस्तै मान्नु पऱ्यो भने सर, रियल चाहिँ रियलै खिच्या हो?
हो नि। अँ होइन, रेकर्डेडै हो त्यो।
रेकर्डेड ए।
हजुर रेकर्डेड भनेको जस्तो पख्नु है, कहाँनिर छ त यो अब?
सरले नासोको यो छठमा एउटा टेलिस्कोप राखेर पूजा गरेर के देखायो, यो त एलिमिनेसन हो कि के हो सर?
बुझेन सर। त्यो रियल हो त्यो।
विराटनगर। ए, रियल नै हो यो?
रियल हो त्यो। छठ पूजामा त्यहाँ छठमा सूर्यको पूजा हुन्छ अनि सूर्य पूजा गर्ने बेलामा सूर्य टेलिस्कोपबाट देखाएको हो।
ए ए ए ए, त्यही त्यहाँ फोटो हाल्नु भएको छ।
टिमहरूले गर्छ। हाम्रो सातवटै प्रदेशमा सानसाना टिम छन्, अब कहीँ सिम्बोलिक, कहीँ अलिकति एक्टिभ ग्रुपहरू, अनि उहाँहरूले गर्नुहुन्छ। त्यही अघि मैले भने सबजना भलिन्टियरली गर्ने हो यसमा। अब सबै इन्ट्रेस्ट के हुन्छ, समय कति निक्लिन्छ त्यो अनुसार हुन्छ। यो ट्वानाइटको खुलेन, the world at night भन्ने थियो सर होइन, त्यसमा एरर आयो। यो म सेयर गरौँला हजुरहरूलाई, इमेल आइसकेको छ मलाई। त्यो फर्महरू कसैले भर्नु भएको छैन भने भर्नु भयो भने चाहिँ एक दुईवटा रिपिटेड सबमिसन देखेँ मैले। यो के के यो यहाँ भएको आज यहाँ लेखेको जति सामग्री के छ एकचोटि सकौँ। अनि त्यस कति बजे ब्रेक भयो क्या फेरि?
ब्रेक 45मा सर।
45।
होइन सर, टाइम छ अझै।
45। ए यसलाई यहाँ कति कति छ एकचोटि यसो सेयर गरौँ अनि छलफल गरौँ नि है त सर।
15 मिनट।
यो पनि मैले के के राखेको छु भन्ने कुरामा यो ब्ल्याक होलको बारेमा त यो भइहाल्यो होइन।
भइहाल्यो।
ब्ल्याक होलको यो पिक्चर चाहिँ हजुरले अब यो मात्र रियल पिक्चर हो र यस्तो खालको अरू पिक्चर्सहरू एनिमेटेड त सोर्स एकचोटि ध्यान दिनु पऱ्यो क्या हजुरले कहाँबाट छ भनेर होइन। एकचोटि नेपालमा के पनि भएको थियो भने तपाईँको त्यो 2020मा चैतमा उल्का आयो भन्ने भयो होइन, आकाशमा पड्क्यो नि त।
हो। हजुर।
अनि हामीले प्रेस रिलिज गऱ्यौँ, त्यो गण्डकीतिर खस्यो होला भनेर हाम्रो प्रारम्भिक क्यालकुलेसनले त्यही देखायो। अनि नेपालमा क्यामेरा स्यामेरा छैन ट्र्याक गर्ने आकाशमा होइन, भुइँमै छैन। अनि त्यसपछि अब कर्फ्यूको बेला थियो, सबै मान्छे जङ्गलमा गएछन् खोज्नलाई। अब फेरि हामी अरू फर्दर स्टडी गर्दै थियौँ किन पियर प्रेसर आयो, सबले फोन हान्ने। यहाँ त तपाईँको सपोर्ट डेस्क चाहिँ राखेर फोन नै बाहिर राखेर मान्छेहरू चार पाँचजना खटाएको थियौँ क्या हामी नासोमा। त्यसपछि हाम्रो फर्दर अब टेक्निकल एनालिसिस भएपछि त्यो टिबेट तिर उतातिर खसेको पायौँ क्या हामीले। भन्यौँ तिनवटा रिपोर्ट त्यसको टोटल गऱ्यौँ, त्यो पहिलो मात्रै हेरेछन्, त्यो अरू कसैले पढाएनछन्।
होइन? हामीले पाथै ट्र्याक गरेर बनाएर अनि हामीले पब्लिकलाई सोधेको थियौँ, तपाईँले केही देख्नुभयो अलिकति अथेन्टिक इन्फर्मेसन। अब मैले भनेको थिएँ नि हजुरलाई, इन्फर्मेसन इम्पोर्टेन्ट हो क्वान्टिफाई गर्नलाई भनेर। अब हामीसँग क्यामेरा नेटवर्क पनि छैन, होइन? अब त्यो कता गयो भनेर भेरिफाई गर्ने, ल सेटेलाइटबाट त हेर्नले, तर ग्राउन्डबाट पनि देखेको त भेरिफाई गर्नु पऱ्यो नि त, या कसैले सुनेको चिज भेरिफाई गर्नु पऱ्यो। सुन्दाखेरि पनि यदि त्यो मेटोराइट हो भने कस्तो आवाज आउँछ, होइन? त्यस्तै खालको सुनेको छ कि अर्कै सुनेको छ कि त्यसले बनाएर भन्यो कि साँच्चीकै हो कि भनेर फेरि त्यो भ्यालिडेट गर्नु पऱ्यो, होइन? त्यो गर्दाखेरि चाहिँ हामीले टिबेटमा गएर खसेको पाएको थियौँ क्या पछि क्यालकुलेट गर्दा। अब पाएको भनेको त्यहाँ अब टिबेटमा त भेटाएको होइन, टिबेटमा पुग्यो, नेपालमा खसेको थिएन त्यो, होइन?
नेपालको बोर्डरतिरै होला नि सर, बोर्डर चाहिँ?
अँ, क्रस भएर उता गएछ त्यो मानसरोवर उतातिर।
अनि भुइँचालोहरू ल्याउँछ होइन सर त्यसले त, ठुलो खस्ता त?
त्यो अलिअलि अब खस्यो भने हल्लिने हो। तर यहाँ चाहिँ अब के पनि देखियो भने अब मान्छेहरूले अब क्रेटर हुन्छ नि त, कुनै पनि चिजले हान्यो भने क्रेटर फर्म हुन्छ।
हजुर।
क्रेटर भयो कि अङ्गार सङ्गार निकालेर एस्ट्रोइड भेट्टायो भनेर पनि न्युज आएको थियो क्या, which was quite disappointing, होइन? हुन्छ त्यस्तो।
हजुर।
ल यो अब यो के भन्छ, एकचोटि यो लाइफ साइकलको हेरौँ है त सर।
हेरौँ सर, यो मजाले बुझौँ आज।
यो लाइफ साइकलको यसमा हेरौँ। यो लाइफ साइकलमा तपाईँको अब यो सबै बुझ्नै पर्ने कुरै हुन् खासमा, होइन? लाइफ साइकलमा अघि भने नि जुन हामीले नेबुला भन्यौँ त्यसलाई अझ ब्रड सेन्समा ठुला ठुला त्यो के भन्छ त्यसलाई, लम्प्स भन्छ, होइन? ठुला एकदमै त्यो खदिएर बसेका डस्टहरू जाइन्ट नेबुलर क्लाउड भन्छ क्या, होइन? अब मलिकुलर क्लाउड पनि भन्छ। तिनीहरू चाहिँ ग्राभिटेसनल कोल्याप्स हुने भन्छ, भने ग्राभिटीले तानेर तिनीहरू डल्लो पर्ने हो कि, बुझ्नु भएन? अनि यो ग्राभिटेसनल कोल्याप्स हुने, अब यो मास्टर्स डिग्रीमा जो जो फिजिक्स पढ्नु भएको छ, एस्ट्रोफिजिक्स पढ्नु भएको छ, उहाँहरूले त जिन्स इन्स्टेबिलिटीहरू सबै पढ्नुभयो, होइन? तर अब हामीले स्टुडेन्ट्सहरूलाई बुझाउँदाखेरि चाहिँ त्यो ग्राभिटीले नै तान्ने हो, तानेर त्यो पदार्थहरू चाहिँ जोडिँदै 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 अझ ठुलो हुँदै अलिकति खँदिलो हुँदै जान्छ र त्यसको टेम्परेचर पनि बढ्दै जान्छ, खँदिँदै जान्छ, खँदिँदै जान्छ, अलिक बलियो भएपछि फेरि उयो अझै तान्छ त्यसले मटेरियल, होइन? गर्दा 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 तपाईँको चाहिँ त्यो खालको एउटा चाहिँ प्रोटोस्टार बन्छ, होइन? प्रोटोस्टारबाट हजुरको टिटाउरी बन्नलाई लगभग 1 मिलियन इयर्स अझ त्यहाँ लाग्ने हो, होइन? अब यो त्यति फास्ट छैन। बर्थ भनेको तिनवटा फेजमा, यो चाहिँ यो भ्रूण बन्नेदेखि लिएर तपाईँको चाहिँ जन्मिनेसम्म, यो टाउरी फेजसम्म पुग्ने बेलासम्म तपाईँको 1 मिलियन इयर्सभन्दा बढी लागिसक्छ, 2 मिलियन इयर, होइन? यो प्रोटोस्टार बन्ने बेला यो खुम्चेर खुम्चेर अब प्रोटोस्टार बन्ने भनेको उसको अब इग्निसन न्युक्लियर त सुरु हुँदैन, होइन? न्युक्लियर सुरु हुनलाई, न्युक्लियर फ्युजन सुरु हुनको लागि त हुने बित्तिकै त्यो मेन सिक्वेन्समा जान्छ, होइन? तपाईँ कोल्याप्स सुरु भएर न्युक्लियर फ्युजन सुरु हुनेसम्मको बिचको पार्टलाई चाहिँ हामीले चाहिँ बर्थ फेज भन्छौँ क्या स्टारको, है। सो प्रोटोस्टार भनेको चाहिँ एकदमै सानो, यो चाहिँ प्रारम्भिक चरणको भयो त्यो, अनि के अरे त्यो चाहिँ बनिसकेका हुँदैन। तर टाउरी फेजमा चाहिँ यही बेलामा चाहिँ स्टारहरूको चाहिँ प्लानेटरी सिस्टम, इभन तपाईँको मुन पनि, अब त्यो अहिले के भनिन्छ भने कुनै पनि प्लानेटको स्याम्पल या अनटच एरिया छ, तपाईँको मुनहरू छ भने तिनीहरूको मटेरियल भनेको त्यो relics of the solar system भन्छ क्या। अब त्यो अवशेषहरू हाम्रो सौर्यमण्डल बनेको अवशेषको बेलामा 4.5 वर्ष भनौँ न अरब वर्ष पुरानो चाहिँ रेलिक्सहरू हो, त्यहाँबाट हेर्न मिल्छ भने। किन त्यो भनेको भने सूर्यको जति आयु छ लगभग लगभग त्यति त्यति आयु त्यो ग्रह ताराहरूको, ग्रह उपग्रहहरूको पनि हुने हुनाले त्यो किन त भनेपछि टिटाउरी जुन छ नि, टिटाउरी फेजमै यो प्रोटोप्लानेटरी डिस्क भन्ने बन्छ। जस्तो स्याटर्नको यहाँ यो प्रोटोस्टारमा डिस्क देखाएको छ नि, स्टार त बिचमा हो, यो बाहिरको चाहिँ डिस्कको रूपमा आउँछ क्या। डिस्कको रूपमा आएपछि त्यो चाहिँ त्यहाँबाट फेरि त्यो फेरि कोल्याप्स भएर प्लानेटहरू बन्ने हो क्या, होइन, अहिलेसम्मको अन्डरस्ट्यान्डिङमा। अनि जब तपाईँको चाहिँ मेन सिक्वेन्समा जब त्यसमा फ्युजन सुरु हुन्छ, फ्युजन सुरु भएपछि लो मास छ भने सन टाइपको भने त्यो पनि मेन सिक्वेन्स भइहाल्यो। हाई मास छ भने लाइक म्यासिभ स्टार सिरियस, हाम्रो brightest star in the sky, blue yellows, होइन, त्यो स्टार्सहरू चाहिँ अब हाइड्रोजन बर्निङ सुरु हुन्छ। हाइड्रोजन हाइड्रोजन मिलेर त्यहाँ हिलियम बनाउँछन् र त्यहाँबाट निक्लिने इनर्जी उनीहरूले स्पेसमा फालिराखेका हुन्छन्, त्यसले नै त्यो चम्किलो हुने भयो, होइन, उसको प्रडक्सन सुरु हुन्छ। सो जति ठुलो स्टार त्यति चाँडो त्यो सिद्धिन्छ। र हाम्रो सूर्य चाहिँ अब ओल्ड एजमा चाहिँ तपाईँको रेड जाइन्ट बन्छ, होइन। सिरियस जस्ता ठुला ठुला ब्लू जाइन्ट स्टार्सहरू चाहिँ ओल्ड एजमा चाहिँ रेड सुपर जाइन्ट बन्छ, किन तिनीहरू पहिल्यै जाइन्ट छ नि त, हेर्नु है। अब हाम्रो स्टार चाहिँ जत्रो छ त्यो भएर हामीले त्यसलाई जाइन्ट मात्र भन्यौँ, होइन। त्यो चाहिँ के हुने भने जब कोरमा तपाईँको प्रडक्सन बन्द हुन्छ त्यसपछि त्यो कोल्याप्स हुन थाल्छ क्या। कोल्याप्स भएपछि त्यसलाई ब्यालेन्स गर्नलाई हाइड्रोस्ट्याटिक इक्विलिब्रियम भन्छ। अब यो अलिकति कम्प्लिकेटेड छ। त्यो बिचमा बन्द भइसकेपछि त्यसले त्यो ब्यालेन्स मिलाउनलाई त्यो फुल्न थाल्छ कि, अनि त्यो ठुलो हुन्छ होइन। ठुलो भएपछि त्यसलाई हामीले रेड जाइन्ट भन्ने भयो होइन। अब सूर्यको हाराहारीको भए त्योभन्दा ठुलो भयो भने सुपर रेड जाइन्ट भन्ने भयो। त्यसपछि यदि सूर्य खालको छ भने प्लानेटरी नेबुला हुने भयो त्यो ब्रस्ट भएर, र बिचमा व्हाइट ड्वार्फ हुन्छ होइन। प्लानेटरी नेबुलाको बिचमा व्हाइट ड्वार्फ हुन्छ, यहाँ छुट्टै देखाएको छ। अब यो प्लानेटरी नेबुला पनि बन्छ, व्हाइट ड्वार्फ पनि बन्छ, तर प्लानेटरी नेबुलाबाट व्हाइट ड्वार्फ बन्ने होइन क्या, हुँदैन। प्लानेटरी नेबुला को बिचमा यो प्लानेटरी नेबुला बिचमा कतै व्हाइट ड्वार्फ हुन्छ क्या, अनि त्यसै ब्ल्याक ड्वार्फ बन्छ भन्छ। ब्ल्याक ड्वार्फको चाहिँ मैले खासै त्यस्तो त्यो एभिडेन्स चाहिँ भेटेको छैन। हाम्रो टेक्स्ट बुकमा पनि ब्ल्याक ड्वार्फको लेखा रहेछ, यो मैले रिसर्चेसमा पनि भेटेँ, तर टेक्स्ट बुकमा त्यो अन्त चाहिँ ब्ल्याक ड्वार्फको त्यति धेरै भेटेको छैन होइन। सो हाई मास छ भने सुपरनोभा एक्सप्लोजन भइसकेपछि त्यसको सबै नै फुट्छ। अब ध्यान दिनु होला, आइरन पाउँछ कि पाउँदैन भनेर सोध्नु भएको थिएन कसले?
सोधेको सर हो।
हो। अब हेर्नु त, सुपर म्यासिभ ब्ल्याक होल भएपछि त्यसको पनि त्यसबाट सुपर म्यासिभ ब्ल्याक होलबाट के बनाएको छ, के अरे म्यासिभ सुपरनोभा भइसकेपछि के भयो त तपाईँको, कि त न्युट्रोन स्टार बन्ने भयो कि त ब्ल्याक होल बन्ने भयो भने होइन। अब ब्ल्याक होल बने पनि त्यसको कोर त कोल्याप्सै हुने भयो, बिचैमा जाने भयो। न्युट्रोन स्टार पनि त्यो कोर त एकदमै टाइट हुने भयो नि त। केही केही हदसम्म त्यो मटेरियल आइरन चाहिँ फ्लोट भएको पाइन्छ, इन्टरस्टेलरमा पाइन्छ त्यो खोज्यो भने होइन। तर त्यो अबन्डेन्ट रूपमा भनेको व्यापक रूपमा चाहिँ हाइड्रोजन र हिलियमै छ धेरै, कार्बन पनि छ होइन। किनभने कार्बन त हिलियम हिलियम फ्युज भएर त कार्बन बन्छ नि त होइन। सो कार्बन कम्पोनेन्ट चाहिँ इन्टरस्टेलर मटेरियलमा छ क्लाउडमा धेरै, किन त्यो आउटर लेयरमा भयो तपाईँको सेकेन्ड फेज भयो ट्रिगरिङ। यसरी चाहिँ यो तपाईँको साइकल चाहिँ यो मर्ने साइकल। अब फेरि यो रेमनेन्टबाट फेरि यही सुपरनोभाबाट जम्मा भएका प्लानेटरी नेबुलाका यिनीहरूबाट फेरि यो कोल्याप्स भएर प्रोटोस्टार बन्छ, फेरि टाउरी फेजमा जान्छ, फेरि मेन सिक्वेन्समा जान्छ, फेरि हुन्छ। यो चाहिँ यसको चक्र चाहिँ यसरी घुमिराख्ने भयो है त। अब यही कुरालाई कथा बनाएर एक प्याराग्राफ दुई प्याराग्राफ बच्चाहरूले लेखिदिए, अब चित्र पनि बनाएँ एरो सेरो हालेर भने त भइ त गयो, डेथ एन्ड रेमनेन्ट होइन, बर्थ टु डेथ, अब यो खालको भयो। यसमा चाहिँ खासै टेक्निकल एस्पेक्ट्सहरू के पनि डिस्कस गरिरहेको छैन, उसको मात्र यो चाहिँ साइकलको मात्र कुरा भयो। अब यही
सर यो प्लानेटरी नेबुला भनेर देखाउनु भएको छ नि माथि सानो स्टारको, त्यो एक्सप्लोड भए पछाडि कि एक्सप्लोड हुनुभन्दा अगाडि हो सर यो?
हजुर हजुर,
नोभा?
यो रेड जायन्ट एक्सप्लोड भइसकेपछि डेथ फेजमा हो क्या त्यो, अब मर्ने भयो त्यो ओल्ड एजबाट एक्सप्लोड भइसकेपछि डेथ एन्ड रेमनेन्ट लेखाएको छ नि, एक्सप्लोसन भइसकेपछिको फेज हो।
हजुर।
एक्सप्लोसन भएपछि त्यसको बाहिरको मटेरियल फैलिएर चारैतिर पुग्ने भए होइन।
सरेर गयो।
तर यति पनि उसँग एनर्जी भएन कि त्यसलाई छत्ताछुल्लो पार्ने एनर्जी भएन, त्यो एउटा बबल जस्तो घेरेर बस्ने भयो, धकालिदियो मात्र के होइन।
ए हजुर।
अनि कोर चाहिँ बिचमा बस्यो। अब सुपरनोभा चाहिँ एकदमै धेरै ठुलो एक्सप्लोर भएर त्यो अन्त अन्त धेरै टाढा आफ्नो कोरभन्दा धेरै टाढा टाढा पनि पुग्ने भयो क्या सुपरनोभा।
अँ,
सो तपाईँको मलिकुलर जुन ग्यास चाहिँ प्लानेटरी नेबुलाको मटेरियल भन्दा पनि सुपरनोभा एक्सप्लोजनबाट चाहिँ इन्टरस्टेलर मटेरियल आउने हो क्या, किनभने त्यसले त तित्तर बित्तर पारिदिन्छ नि त।
हजुर।
प्लानेटरीको त उसले त जस्ट धकाल्ने हो, त्यो उसको त्यो उस्तै पऱ्यो भने त्यो बाउन्ड्री धेरै पर जाँदैन क्या, त्यो फोर्स पुग्दैन फाल्नलाई होइन। त सुपरनोभामा चाहिँ धेरै नै उसको त्यो एक्सप्लोजन भएर टाढा टाढासम्म पुऱ्याउने हो।
हजुर।
अनि त्यो वरिपरि गऱ्यो नि एक ठाउँमा जम्मा भए एकअर्काले तान्न थाले, फेरि ग्राभिटेसनली उनीहरूले अट्र्याक्ट हुन थाले होइन, अनि जोडिन थाले। भनेपछि जोडिँदै जोडिँदै जान्छन्, टेम्परेचर बढ्दै जान्छ बढ्दै जान्छ बढ्दै जान्छ। अब तपाईँको त्यो उसमा न्युक्लियर फिजन हुने टेम्परेचर नपुगेसम्म त मेन सिक्वेन्समा पुग्दैन होइन, कोल्याप्स भए पनि।
हजुर।
त्यही हो खास।
सर अनि यो जस्तै अब सन पो अहिले मिडल एजमा छ होइन, कति स्टारहरू त बुढो भएर मरिसक्यो होला, अनि त्यो पड्किँदै गरेको भिडियोहरू खिच्न पाएको छैन एस्ट्रोनमरहरूले तपाईँहरूले?
अब हामीहरूले त ठ्याक्कै यहाँबाट छैन, तर अब कुराइमा छ। अल्डिबारान पनि पड्किने भने हो, अहिलेसम्म पड्काएको छैन होइन।
ए हजुर।
तपाईँको रेड रेड हो नि त त्यो, रेड स्टार छ नि त, रेड भएको भनेको ऊ चाहिँ टेम्परेचर घटिसक्यो, त्यो रेड जाइन्ट हो होइन, सुपर जाइन्ट।
ए हजुर।
त्यसपछि अर्को रिगेल भन्ने छ, के अरे हाम्रो बिटलगिज भन्ने छ ओराइन नेबुलामै, ओराइन कन्स्टिलेसनमा बिटलजिज भन्ने छ ओराइनमा होइन।
त्यो तुरुन्तै पड्किनेवालाहरू हो सर यिनीहरू?
अँ, तिनीहरू तुरुन्तै पड्किने भनेको अहिलेसम्म पड्काएको छैनन् वैज्ञानिकहरूले। अब चाहिँ हामीभन्दा अब हजुरबा पुस्ताले तुरुन्तै पड्किन्छ भने अहिलेसम्म पड्काएको छैन। किनभने
सर अनि यो सनबाट नजिक नजिक भएका स्टारहरू पड्क्यो भने त हाम्रो सोलर सिस्टमलाई नि केही असर पार्ने हो कि ध्वस्त पार्ने हो कि के छ अध्ययनले?
अब सनबाट नजिक भएको स्टार त कुनै तुरुन्तै पड्किनेवालै छैनन् नि। सबभन्दा नजिक प्रोक्सिमा सेन्चुरी हो, त्यो स्मल साइजकै छ, त्यो अहिले आफ्नै धुनमा छ।
अनि पड्किँदा यसको डाइमेन्सन कहाँसम्म जान्छ भन्ने त्यसको अध्ययन भएको छ सर?
छ नि, साइज कतिसम्म जान सक्छ भन्ने कुरा त तपाईँको सुपरनोभा एक्सप्लोजन हुँदाखेरि कुन डिस्टेन्ससम्म जान्छ, यस्तो कुराहरू अध्ययन भएको छ।
ए।
प्लानेटरी नेबुला हुँदाखेरि प्लानेटरी नेबुला कुनै स्टार भयो भने त्यो चाहिँ अब प्रत्यक्ष हेरेर भन्दा पनि एउटा स्टार देखियो, प्लानेटरी नेबुला बन्यो, बन्छ, व्हाइट ड्वार्फ बन्छ भन्ने थाहा भयो होइन। व्हाइट ड्वार्फ पनि अब्जर्भ भयो होइन, प्लानेटरी नेबुला पनि अब्जर्भ भयो, रेड जाइन्ट पनि अब्जर्भ भयो होइन।
हजुर।
यो तिनटै देख्दाखेरि अनि अब यो हुन्छ भनेर कम्प्युटर सिमुलेसनबाट हेर्दाखेरि त्यहाँबाट क्यालकुलेट गरेर चाहिँ भन्न सकिन्छ। रियल अब्जर्भेसनको डेटा चाहिँ कमै होला त्यो।
हस् सर।
हस्, thank you. यहाँ
यो।
नगरे हुने भयो रहर हो, रहर सर के को सुपर म्यासिभ ब्ल्याक होल हेर्ने रहर विज्ञान सर के त्यो
आउँछ कि भन्ने उहाँको चिन्ता थियो नि त।
ब्लास्ट भएर असर गरिहाल्छ कि।
होइन, म पनि हाम्रो त्यो एउटा एडवर्ड गुइनान भन्ने प्रोफेसर हुनुहुन्छ, अनि त्यो होइन, त्यो युनिभर्समा यस्तो हो। अब तपाईँको हिस्ट्रीमा के छ भने इभन महाभारतको कथाको महाभारतको बेलामा आकाशमा एकदम भयङ्कर ठुलो प्रकाश आयो भने त्यो बेलामा चाहिँ सुपरनोभा, त्यो सुपरनोभा भएको हो कि भन्ने पनि छ केही दिनसम्म। अब टाढाबाट यति भयङ्कर विस्फोट भयो भने त्यसको प्रकाशले यहाँ उज्यालो भइराख्ने भन्ने कुराहरू पनि छन् होइन। अब हिस्ट्रीमा नि केही न केही ट्रेसेसहरू निकाल्न सकिन्छ कि भन्ने एउटा पार्टी त्यतातिर लागेको छ होइन। अब अर्को पार्टीले भेटाउनलाई त अहिले नै पड्किनु पऱ्यो नि। अब फेरि अहिले पड्क्यो नि अहिले कहाँ देखिन्छ त? अहिले मानिलिउँ हजुरको ओरायन नेबुलामा त्यो चाहिँ के अरे बिटलजिस पड्क्यो भने त्यो कति टाढा छ, मलाई ठ्याक्कै अहिले थाहा भएन होइन।
हजुर।
अनि अब त्यो 100 लाइट इयर छ भने त्यो त 100 वर्ष पहिला पड्केर अहिले देखायो नि त होइन, अहिले तुरुन्तै पड्क्या त होइन। त्यो हिसाबले चाहिँ अब त्यो पड्किने कुराहरू चाहिँ अब खोजमा छन्, स्क्यान गरे छन् स्काईलाई होइन, भेटिन्छ। अब त्यो जति भेटिँदै जान्छ हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ तपाईँको इम्प्रुभ हुँदै जान्छ। कम्प्युटरबाट हेर्नु र प्रत्यक्ष देखेर त्यसलाई गर्दाखेरि कम्प्युटरबाट हेरेको र त्यो मिल्यो कि मिलेन भन्ने कुरामा म्याच हुन्छ। जस्तो अघि मैले ब्ल्याक होलको तस्बिर देखाएँ, त्यो ब्ल्याक होल रियल खिचेको र कम्प्युटरबाट बनाएको उस्तै उस्तै छ क्या। त्यो के गर्यो भने ब्ल्याक होल यस्तो हुन्छ, इभेन्ट होराइजन यस्तो हुन्छ, सिङ्गुल्यारिटी यस्तो हुन्छ भनेर सदियौँदेखि भन्दै आयो, वर्षौँदेखि भन्दै आयो होइन हामीहरूले। तर त्यो कम्प्युटर सिमुलेसनबाट थियो, तर प्रत्यक्ष रूपमा हेर्दा पनि त्यस्तै देखियो क्या। भनेपछि त्यो त मिल्यो नि त भनेर मख पनि थिएँ। अब कतिले त्यसमा चाहिँ दुविधा पनि गरे, ए मिल्यो भनेपछि यिनीहरूले नदेखिकन यति गफ हान्दैछ क्या हो पनि भने होइन। त्यो दुइटै पक्षहरू हुन्छ।
चन्द्रमामा निल आर्मस्ट्रङ गएको हो कि होइन भने जस्तै कुरो भयो।
किम कार्डेसियनले चाहिँ फेक हो भनेर लगाइदिएछ, उसलाई त्यहाँ सामान लगाएर थियो होइन। अब त्यो अब गएको हो कि होइन भन्ने कुरा अब हामीले त्यसलाई सबै चिज हेर्नु पर्यो।
अनि
फेरि त्यो बेला गए भए अहिलेसम्म त अरू पनि धेरै पुगिसक्नु पर्ने हो मान्छे।
पुगेको छ नि त सर, कहाँ निल आर्मस्ट्रङ मात्रै गएको हो त? तपाईँको कतिवटा मिसन गएको छ भन्नु त? एपोलो 11देखि एपोलो 17सम्म गएको छ, 13लाई छोडेर होइन।
ए।
छवटा मिसन गएको छ। छवटा मिसनमा एकचोटि जाँदा तिनजना मान्छे जाने हुन्, तिनजना मान्छे जाने हुन्, एकजना माथि बस्ने हो, दुईजना तल झर्ने हो होइन, छजना बाह्र।
तल झर्ने भनेको नपुगी झर्ने हो सर?
25जनाभन्दा बढी गइसकेको छ नि त।
होइन, 24जना।
24जना हो।
होइन, छ त्यहाँ 18, 18जना गए। अब चक्कर लाउने त धेरैजना गए, तर मुनमै झर्ने मिसन पाइला टेक्नेहरू चाहिँ 12जना हो।
ए।
12जनामा एकजना मात्र साइन्स ब्याकग्राउन्डको जियोलोजिस्ट लास्ट मिसनमा पठाएको थियो होइन। अनि त्यो गएको अब एकजना भयो के भने अब तपाईँले मात्र गर्नुभयो, अर्को कम्प्युटर भने यसले गफ हान्यो भनिदिनु त सजिलो हो नि त होइन। अब अर्कोले भए पो तुलना गर्न मिल्थ्यो होइन, छैन। त्यसपछि तपाईँको कोल्ड वार फेरि अरू बढिहाल्यो अनि भयो। अब अहिले फेरि जान प्रयास गरेका छन्, त्यही हो। अहिले पनि त स्टेबिलिटी त छैन नि वर्ल्डमा, पैसा नभई बनाउन मिल्दैन, पैसा मात्र भएन मान्छे चाहियो। पहिलाको जस्तो डेडिकेटेड मान्छे अहिले दुनियाँभरि कतै छैनन् होइन। तपाईँको मान्छेहरू एकदम सर्ट टेम्पर्ड भएको छन्, तपाईँको क्विक रिटर्न चाहिएको छ, लङ टर्म इन्भेस्टमेन्ट गर्ने बस्ने त्यो डेडिकेसन विश्वभरि नै त्यो ट्रेन्ड हराएर गइरहेछ नि त होइन।
हुन्छ। अँ।
अनि अब त्यो हजुर।
सुरेश सर, मलाई विद्यार्थीले एउटा क्वेसन सोध्यो, मैले त्यसलाई अलिक राम्रोसँग क्लियर गर्न सकिनँ कि जस्तो लाग्यो होइन।
भन्नु त सर।
जस्तो अब यहाँबाट मुनमा जाँदाखेरि पहिला रकेटमा जान्छन्, अनि त्यसपछि रकेटले सेटेलाइटलाई छोडिदिन्छ, रकेट नष्ट हुन्छ है सर?
अहिले त फर्किने बनायो, रकेट नष्ट हुन्छ, सकिन्छ त्यो।
अनि फर्किने बेला चाहिँ तिनीहरू कसरी फर्किए सर? त्यो अब रकेट नष्ट भइसक्यो,
हो। अब
हो। यो।
कसरी फर्के?
त्यो के भिडियो भयो हेरौँ न सर।
अब हेर्नुहोस्, होइन, यो यस्तो छ पाहुने, अब यो भिडियोमा एकछिन खोज्छु ल। तपाईँ के छ भने पहिला मैले यो थ्योरिटिकल हजुरलाई यो कन्टेक्स्ट बुझाउँ।
के हुन्छ भने नि सर, त्यही मैले भने, यहाँबाट हामी जान्छौँ नि, जाँदाखेरि रकेटले हाम्रो पृथ्वीको वायुमण्डलबाट बाहिर निक्लनलाई सहायता गर्ने हो। अन्तरिक्षमा त गुरुत्व बल छैन,
छैन।
छैन।
चन्द्रमाको पनि छैन। त्यहाँबाट यताउता दायाँ बायाँ गर्न धेरै बल लाउनु पर्दैन, धेरै बल लाउनु पर्दैन मतलब धेरै शक्ति खर्चिनु पर्दैन।
हजुर।
बुझ्नु है कुरा, होइन?
हजुर हजुर।
अब भित्र आउन नि धेरै शक्ति खर्चिनु पर्दैन, नजल्नेबाट जोगाए मात्र हुन्छ, बाहिर जान मात्र गाह्रो हो क्या, बुझ्नु नि?
भनेपछि त्यो सेटेलाइटमा भएको अब एउटा सामान्य शक्तिले नै त्यो त्यहाँको अर्बिटबाट घुमेरै आउने हो?
म भन्दैछु हजुरलाई। होइन, यस्तो हो, त्यो चाहिँ यहाँबाट रकेटबाट गइसकेपछि जहिले पनि मुना के मिसनमा के छ भने तपाईँको म्यान मिसनमा एउटा ल्यान्डर हुन्छ, एउटा अर्बिटर हुन्छ,
हजुर।
हजुर।
बुझ्नुभयो नि?
हजुर।
त्यो ल्यान्डरमा पनि इन्जिन हुन्छ, अर्बिटरमा पनि इन्जिन हुन्छ क्या।
हजुर।
होइन, अब यहाँबाट गयो रकेटले छोड, रकेटले तपाईँको हाम्रो वायुमण्डलबाट बाहिर पठाइदिएपछि त क्रुज गरेर जान मिल्यो, होइन? सुरुर तैरेर तपाईँको चन्द्रमासँग जान मिल्यो। चन्द्रमामा गयो, उसको त्यहाँभित्र छिर्नु पऱ्यो, आफूले यसो नेभिगेट गर्दै गेम खेले जस्तो ल्यान्ड गर्नु पऱ्यो। ल्यान्ड गर्नुभन्दा पहिला तपाईँको त्यहाँ कम्युनिकेसन गर्नलाई घुम्नलाई एउटा चाहिँ माथि घुमिराखेको हुन्छ सेटेलाइट जस्तो, अनि अर्को छुटिएर तल सतहमा जाने हो। सतहमा जाने भित्र पनि गाडी साडी राखेर तपाईँको चार पाङ्ग्रे त्यो बुगी उगी के भन्छ बगी चाहिँ कुदाएको त छ नि त, होइन? त्यो बगी फेरि त्यही भित्र ल्यान्डरभित्र हालेर लग्या हो, बुझ्नु होइन?
हजुर।
त्यहीँ चढाउने हो नि त। अनि त्यहाँ लगेर गइसकेपछि उड्ने बेला फर्किनलाई त्यसकै इन्जिन लाएर थ्रस्ट लाएर रकेट जसरी फेरि उड्ने हो क्या।
ए।
थ्रस्टर हुन्छ क्या। अनि त्यसलाई फेरि ल्याएर कहाँ जोड्नु पऱ्यो त? त्यो अर्बिटरमा जोड्नु पऱ्यो फेरि।
साथी त्यहीँ छैन सर?
साथी त घुमिरहेको हुन्छ नि त, किनभने त्यहाँ चन्द्रमाबाट तुरुन्तै पृथ्वीमा फाल्न मिल्दैन नि त। त्यहाँबाट सिग्नल त्यो साथीलाई फाल्छ, साथीले तल होस्ट त्यो तल यता कन्ट्रोल टावरमा फाल्ने हो क्या।
त्यो एकजना चाहिँ त्यो उमा अर्बिटरमा घुमिरहने भयो साथी चाहिँ।
ए।
हो।
अर्बिटिङमा एकजना, दुईजना तल।
तल।
त्यो भएर माइकल कोलिन कहिले पनि चन्द्रमाको सतहमा पुगेनन् नि। चन्द्रमा गएका हुन्, निल आर्मस्ट्रङ र बज आल्ड्रिन तल झरे, माइकल कोलिन माथि थिए क्या।
ए हजुर।
यो उनी चाहिँ अर्बिट गरिराखेको।
अर्बिटर हो। पक्नुहोस् है, म त्यो अर्बिटरको मैले एकचोटि
अँ, हेरौँ न सर।
त्यो भिजुअल हेर्न पाए चाहिँ एकदमै त्यो।
अँ पाउनु, म हेर्दैछु सर, यहाँ कहाँनिर छ भनेदेखि यसलाई मैले स्टप गर्छु भिजुअल।
यो विद्यार्थीले फेरि फ्रिक्वेन्टली सोध्ने क्वेसन हो कि सर यो?
हो, होइन, त्यो हामी त्यही अब टेलिस्कोप बनायो भने टेलिस्कोप भनेर हामी tripod telescope as a system हो नि त टेलिस्कोप भनेको, होइन?
हो।
How lunar mission works पक्न यसको।
यो मार्स मुभीहरू इन्टरस्टेलरमा पनि देखाइरहेछ नि यसो त्यो फर्केको
हजुर।
मुभीमा पनि।
हो, देखाएको छ, देखाएको छ।
The year 2019 marks the 50th anniversary of the Apollo 11 moon landing.
पक्नु है।
Let's celebrate by using 3D
ल पख्नु है, अब यो मैले हजुरलाई के हुन्छ भने नि यहाँ देखाउँछु नि, पख्नु है। 3D animation भन्छ यो हेर्नु है सर, यो हजुरहरूले देख्नुभयो यो?
देखियो सर।
त्यही रहेछ।
To show
यो हेर्नु, यो तपाईँको the eagle भन्ने यही हो, eagle has landed, eagle भने यो बनायो होइन?
the year 2019 marks the 50th anniversary of the Apollo 11 moon landing.
यसले हेर्नु है, इन्जिनले त्यो चलाउँदै चलाउँदै झरेको छ नि इन्जिनले।
Let's celebrate by using 3D animation to the inside of the Apollo lunar module.
हेर्नु है।
Check it out. This one had 5 legs.
हेर्नु। ल हेर्नु है यहाँ।
Got their ideas from science fiction. Then we started building prototypes. This one had 5 legs. Our astronauts will want to see outside, so let's make a cockpit with some windows. The final design has only 4 legs, and the windows are much smaller to save weight. It was about 23 feet tall. For comparison, here's the size of a person. The LEM was designed and built in Bethpage, New York by the Grumman Corporation. It took hundreds of engineers and most of the 1960s to complete. It was originally called the Lunar Excursion Module, or just LEM. Eventually, the word excursion was dropped from the acronym, but everyone still pronounced it the same, LEM. It was a long process to get this machine all the way to the surface of the moon.
तल इन्जिन देख्नुभयो?
The Saturn V rocket.
हजुर।
And then went to the with the service module and command module.
जाँदाखेरि यसमा गयो। होइन? हेर्नु।
These three parts together are what we call
service model भनेको चाहिँ ल्यान्ड गर्ने हो।
The LEM was the only part that goes down to the surface of the moon.
हेर्नु है। ल हेर्नु, यो पनि छ।
It was the first spacecraft designed to only operate in the vacuum of space. So, for example, the command module needed to be really aerodynamic for the launch through the Earth's atmosphere. The LEM wasn't exposed until it was in outer space. Since there's no air up here, the outline really doesn't matter. This is part of why you get a spacecraft that looks unlike anything we've seen before.
Starting with the famous Apollo 11, there were a total of 6 moon landings covering a span of about 3 years. Apollo 13 had an accident in space and was forced to come home early without landing on the moon. Earlier missions tested the lunar module in Earth orbit, and then once in lunar orbit without actually landing on the moon. More Apollo missions were planned, but were canceled due to budget cuts. The LEM was split up into two parts, the ascent stage and the descent stage. For the landing, both parts went to the surface of the moon. When it's time to leave, only the ascent stage leaves the surface, which means that each of the Apollo moon
देख्नुभयो भने सर, माथिको मात्र त्यो आधी टुक्रा त्यहीँ छोडेर हिँडे।
ए हजुर।
होइन, त्यो फेरि माथि आएर जोडिन्छ नि।
left behind a descent stage. Let's zoom in for a closer look. There were 4 legs attached to the side. These were originally in the retracted position so that the LEM would fit into the Saturn V for launch. Then, once they are getting ready to land, the legs are extended. 3 of the legs contained a contact sensing probe, which told the astronauts that they were close enough to the surface to shut off the descent engine. This leg has the ladder, which the astronauts can climb down. On the left side of the ladder, there's a container which holds the American flag. The shape of the descent stage is somewhat of an octagon. Here's what the structure looks like underneath. Inside, there were 5 box-shaped compartments. The center one contained the descent engine, which was used for landing on the moon. In order to light this engine up, we'll need 2 oxidizer tanks and 2 fuel tanks. They both feed right into the engine. This gives us the propulsion we'll need to safely land on the moon. These outer areas are where they stored more equipment. They called them quadrants. So this was quadrant 1, 2, 3, and 4. Quadrant 1, lunar roving vehicle packed inside of here. Once on the surface, it was unpacked and ready for use. This allowed them to explore much further from the lunar module. Quadrant 2 contained a water tank, and then below here was the Apollo Lunar Surface Experiments Package, or ALSEP, which basically contains several science
कसरी त्यो हजुरको त्यहाँ चाहिँ अरू एक्सपेरिमेन्टको टुक्रा टाक्री हुन्छ नि, हालेर हामीले प्याक गराएर सामानहरू लगाएको थियो भने पनि देख्यौँ होइन।
for them to perform. Quadrant 3 had another helium tank, oxygen tank, and on a few missions it carried retroreflectors, which is a special kind of mirror. They were left behind on the surface of the moon, and they allow scientists even today to bounce laser light from the Earth to the moon and back. Quadrant 4 contained the Modularized Equipment Stowage Assembly, or MESA. And if you've ever wondered how we recorded those first few steps on the moon, there's a camera here that points right towards the ladder. The landing legs were attached on the main structure. The covering on the outside was made out of mylar, which looks like gold tinfoil. They used it because it was lightweight and it made sure that the inside temperature didn't get too hot or too cold. This is the platform that leads to the ladder, and these are the plume deflectors. They protected the spacecraft from the thrusters on the ascent stage. We'll talk about that later in the video. Look at the ascent stage now. If we remove the cover, you can see some of the machinery underneath. Let's start with the main structure. This is the crew compartment, the midsection, and the aft equipment bay. Both the crew compartment and the midsection were normally pressurized, which means that they can safely take off their spacesuits. The crew compartment didn't have a lot of room. Controls were mostly in the front, and then there's two windows to look outside at the surface of the moon. The commander was on the left and the LEM pilot was on the right. Remember that the third astronaut was still orbiting the moon in the CSM. After landing, this hatch is for the astronauts to leave the cabin and start their climb down the ladder. In the midsection, you'll find more equipment and this cover, which protected the ascent engine. And of course, the tunnel to dock with the command module, once back in lunar orbit. The aft equipment bay has more oxygen and helium tanks, as well as other electronics for the LEM. There's a fuel tank here and a smaller oxidizer tank here. This is the reason that we have these bulges on the side here. Both of these tanks feed right into the ascent engine, which was used to blast off the surface of the moon. On the outside is the Reaction Control System, or RCS. It's an arrangement of 16 thrusters in groups of 4. It was powered by fuel and oxidizer tanks on the side here. During the flight, these thrusters could be used to maneuver the LEM. The plume deflectors helped redirect the exhaust to protect the descent stage.
On the outside were several antennas to let them communicate with mission control back on Earth. So much effort went into building each lunar module. What's sad here? My name's Jared, and I make 3D animated videos about how things work. Click here to learn more about the Apollo spacecraft, and click here to subscribe to my channel. Thanks for watching, and I'll see you next time.
ल, त्यो यो हेर्नुभयो होइन हजुरले?
हस् सर, पुरा बुझ्यो।
सो मेनली त्यो इन्जिन हुन्छ क्या सर त्यो, किनभने हामीले त्यो यादै गरेर गएको र आएको मात्र भन्छौँ, अनि जाँदाखेरि झार्ने आउँदाखेरि आउने इन्जिनको कुरै गर्दैनौँ। र टेलिस्कोपको कुराहरू भने टेलिस्कोप प्रोजेक्ट दियो भने स्टुडेन्टहरूले ट्युब मात्र बनाएर ल्याउँछन् नि, ट्राइपड त बनाउँदैनन् होइन।
हजुर। हजुर।
सो अहिले मैले यहाँ भने नि हाम्रो यो युनिभर्स च्याप्टरमा वेभका कुराहरू कि त फलानु च्याप्टरमा गएर यो हेर्नु भनेर लेख्नु पर्यो होइन, ग्राभिटेसनल फोर्सका उता गएर हेर्नु भनेर लेख्नु पऱ्यो कि यता लेख्नु पऱ्यो।
हजुर।
दुवै ठाउँमा लेख्नुभन्दा एक ठाउँमा क्लियरली लेख्यो भने सजिलो हुन्थ्यो। प्रायः इन्टरनेसनल टेक्स्ट बुकहरूमा चाहिँ यसको लागि यहाँ हेर्नु भनेर लेखा हुन्छ नि।
हो।
अब ग्राभिटीको कुरा पनि जान्नै पऱ्यो। तपाईँको केप्लर्स ल नभइकन एस्ट्रोनोमी हुँदै हुँदैन। केप्लर्स लको अब त्यहाँ मैले टेक्स्ट बुकमा हेर्दाखेरि त मेन्सन गरेर भेटिनँ। हबल्स ल भने हबल्स लले युनिभर्सको एक्सपेन्सनको बारेमा र त्यसको फेटको बारेमा कस्तो हुन्छ भनेर चाहिँ भन्छ होइन, एउटा दिन्छ एक्सपेन्सनको रेड सिफ्टको बारेमा क्यालकुलेट गर्नलाई दियो, तर एक्ज्याक्टली तपाईँको चाहिँ सिस्टम कसरी काम गर्छ त स्टेलर प्लानेटरी सिस्टम भन्ने कुरा त छैन, नाइनमा पनि छैन, टेनमा पनि छैन रहेछ।
छैन।
त्यो त चाहिने कुरा हो त्यो होइन।
हजुर।
केप्लर्स ल नभइकन त एस्ट्रोनोमी हुँदै हुँदैन। न्युटन र केप्लर भएन भने एस्ट्रोनोमी भएन तपाईँ होइन।
हजुर।
त्यो दुइटै छैन, दुई न्युटन उतातिर छ यतातिर। अनि त्यसपछि अब the way हजुरको अहिले चेन्ज भएको छ अब्जर्भेसनल टेक्निकहरू, ल हामी अप्टिकलमै काम गरौँ न त, अप्टिकलकै मात्र कुरा गरे पनि तपाईँको अब त्यो इलिप्स के अरे पाराबोला हाइपरबोलाका कुराहरू पनि के के कन्सेप्टहरू, इसेन्ट्रिसिटीका कुराहरू पनि हाल्नु पर्यो होइन। जसरी क्रिटिकल डेन्सिटीको कुरा गरेर युनिभर्सको साइज भने जस्तो तपाईँको इसेन्ट्रिसिटीको कुरा भन्नु पर्यो। अनि के भयो भने चाहिँ त्यो चाहिँ अनि क्लोज अर्बिट र ओपन अर्बिटका कुरा गर्नु पर्यो। यति भयो भने चाहिँ अलिकति यो च्याप्टर कम्प्लिट हुन्छ। यो नहुँदाखेरि फुट्ट फुट्ट कदेखि ज्ञसम्म हुँदाखेरि कुनै ख पिक गर्दैछ, कुनै घ पिक ग गर्दैछ, झ गर्दैछ, च गर्दैछ, गर्दाखेरि त कदेखि ज्ञसम्म जोड्न त गाह्रो भयो नि त।
गाह्रो छ।
त्यो भएको चाहिँ मैले चाहिँ यसो बुझ्दाखेरि कन्टेक्ट चाहिँ त्यस्तो भएको छ। त्यो ल टिफिन टाइम
अब 2देखि 2:30 गर्नु पर्ला।
आधी घन्टा।
हजुर।
2 बजीको है, 2:30 हुन्छ, त्यही गरौँ। यो यहाँसम्म त्यो जस इन्जिनको बारेमा यो पनि धेरै हजुरले भने जस्तो धेरै सोधिने प्रश्न हो। अब त क्लियर गर्न सकिन्छ होला नि होइन शर्मा विद्यार्थीहरूलाई?
प्रश्न।
सकिन्छ सर, सकिन्छ सर।
यहाँबाट
सकिन्छ सर।
अब भिडियो पनि मन पराउँछु।
जाँदा पनि इन्जिन हो, सबभन्दा पावरफुल इन्जिन चाहिँ पृथ्वी छोड्दाखेरि चाहियो, किनभने पृथ्वीको आफ्नो वायुमण्डल छ, यसको गुरुत्व बल धेरै भयो होइन। अन्तरिक्षमा गएपछि त हामीले नि उही वेट क्यालकुलेट गर्न सिकाउँछौँ नि, चन्द्रमामा कति हुन्छ, पृथ्वीमा कति हुन्छ, बृहस्पतिमा कति हुन्छ भन्दाखेरि अन्तरिक्षमा त हामी जेरो ग्राभिटी भन्छौँ होइन।
हजुर।
त्यहाँ खासै धेरै उसले कसरत गरिराख्नु परेन धेरै। अब त्यो नोजलहरू दिएको त्यो नेभिगेट गर्नलाई जसरी ड्रोन उडाए जस्तै हो, तपाईँको यता हलाउनु पऱ्यो यता हलाउनु पऱ्यो भने त त्यहाँ पनि फोर्स, एक्सटर्नल फोर्स, हाम्रो Newton's law, first law of motion, second law of motion, third law of motion होइन।
हजुर। हजुर।
तपाईँको न्युटनको इनर्सियाको कुरा गर्नु पऱ्यो, एफ is equal to MA, अनि अरूको त्यो इक्वल एन्ड अपोजिट रियाक्सन, तिनवटा ल होइन। यदि एस्ट्रोनोमी गर्ने भने तिनवटा ल, ल अफ फोर्सेस तिनवटा र केप्लरको तिनवटा, छवटा ल चाहिँ पढ्नै पऱ्यो।
सर, अनि यो ह्युमनलेस रकेटहरू गयो भने तिनीहरू चाहिँ फर्किने चान्स हुँदैन हो?
हुन्छ, ह्युमनलेस गयो भने पनि यो कन्ट्रोल गर्ने त उसलाई के गरे हुन्छ भने जस्तो यहाँ त मान्छेले चलाए त्यसमा अटोनोमी बना हुन्छ क्या।
पृथ्वीबाट?
जस्तो त्यहाँ चाहिँ हेरेर निल आर्मस्ट्रङहरू जाँदाखेरि चाहिँ हेरेर उनीहरूले बाहिर हेरेर आफैले आफ्नो बुद्धि विवेक लाएर ल्यान्ड गर्ने के गर्ने बनाए।
ए।
अनि त्यहाँ सेन्सरको सट्टामा एउटा लौरो जस्तो थियो हेर्नु न, सेन्सर पनि तार जस्तो बनाएर जमिन टच गर्यो भनेपछि इन्जिन अफ गर्ने भन्ने थियो नि होइन। अब अहिले चाहिँ सेन्सरहरू लाएर उसले डिटेक्ट गर्छ, अटोनोमस बनाएको छ क्या
ए। ए।
होइन। अटोनोमस उसले कहाँनिर आयो, ल्यान्ड आयो कि आएन, फोटो खिचा खिचै गरेर कतिखेर उसले कहाँनिर ल्यान्ड गर्न ठिक छ कि छैन सबै विचार गर्छ। अहिले पनि ठुलो प्लेनहरू त तपाईँको यहाँ चाहिँ राम्रो खालको वेल इक्विप प्लेनहरू त यहाँ जतिसुकै पानी परोस् जे जाओस्, यदि रनवे भत्काएको छैन भने त यहाँ काठमाडौँमा ल्यान्ड गर्छ नि त, किनभने त्यो वेल इक्विप छ नि त।
हजुर।
एयरपोर्टमा पनि हुनु पऱ्यो, त्यो प्लेनमा पनि हुनु पऱ्यो होइन।
हो।
अनि त्यो सेन्सर्सहरू भयो भने त्यस्तै हो सर त्यो त्यहाँनिर।
पृथ्वीबाटै कन्ट्रोल गर्ने कि त्यहीँ भित्र हुन्छ सर?
अँ अटो त्यसलाई प्रोग्राम लेखिदिया हुन्छ, यहाँबाट प्रोग्राम यस्तो भयो भने यो गर, यस्तो भने यस्तो गर भनेर प्रोग्राम लेखेर हालिदिने, उसैले डिसाइड गर्छ क्या।
ए।
अनि वर्स्ट केस उसले सकेन भने यो ट्रबल सुट हुनु भएन भन्छ।
ए हस्।
अनि किनभने कम्युनिकेसन ग्याप त छ नि त।
हजुर।
त्यहाँबाट पृथ्वीको कन्ट्रोलमा आउने बेलासम्म त केही ग्याप त छ।
हजुर।
न्यानो सेकेन्ड ग्याप भयो भने ग्याप त हुन्छ, एक मिनट आधी मिनट भए पनि, होइन? त्यो बिचमा कसरी उसले म्यानेज गर्ने त? त्यही उही हस्पिटलबाट चाहिँ हार्ट एट्याक भयो तपाईँको चाहिँ हस्पिटल लग्नु पऱ्यो भने बिचमा त सपोर्ट त दिनु पऱ्यो नि। सपोर्ट दिनलाई पुरै बनाइसकेको हुन्छ। कुनै चाहिँ अटोमेटिकली त्यहाँ सबै गर्ने भएको हुन्छ। तर इनकेस जस्तो हजुरको हाम्रो रोसेटा मिसन भन्ने युरोपियन स्पेस एजेन्सीले कमेटमा ल्यान्ड गर्न पठायो, ल्यान्ड त गर्यो, गडबड भएर खुट्टो भाँचेर मऱ्यो नि त त्यो, होइन? अब के भयो, खुट्टो उछिटिएर ल्यान्ड गरेर हिसाब किताब बिग्रेर उछिटिएर कुना पुग्यो, कुना पुगेपछि सनलाइटै पुग्दै पुगेन, त्यसकोमा पावरै चार्ज नभएर त्यत्तिकै गयो त्यो।
अब ब्रेकमा जाने होला सर।
हुन्छ।
2:30 बजेसम्मको लागि ब्रेक
ल।
भयो होला।
ल, हुन्छ सर म्यामहरू, ल म पनि अब एकछिन ब्रेक लिनु पऱ्यो।